तिमी नजिक आउन, अझै नजिक आउन। हेर, बाबाले कति माया गर्छ छोरालाई, अनि छोराले बाबाको मायालाई टेकन फर ग्रान्टेड नगर। यो कुरा चाहिँ अब यो बाबा भन्ने चाहिँ को हो त भन्ने शब्द चाहिँ डायलग खोल्न कोसिस गरिरहेको हो। यस जातिको लागि आउनु भएको हो, पापीको लागि आउनु भएको हो नि त, होइन? र उनीहरूसँग यो फिल्म आप्पाले के गरिरहेछ भने नि, एउटा कुरा म फ्रेङ्कली भन्छु, मैले यो फिल्म क्रिस्चियनको लागि बनाएकै होइन।
तपाईँको अडियन्स चाहिँ क्रिस्चियन होइन, सबै हुन्।
एक्ज्याक्टली, मेरो एउटा गस्पल फिल्म हो।
सबै हुन्।
गस्पल कसलाई चाहिन्छ भन्नुहोस् त? आफ्नो वे छ। अनि मलाई के लाग्छ भने आप्पा हेरेर भोलिको दिनमा संसारभरि यस्तो गरेर सबैजना क्रिस्चियन हुनु पर्दैन, नो, रङ हो त्यो।
वाह,
आउँदा पनि अब धेरैवटा धोकाहरू फेस गरेर लास्टमा बनियो होइन। बनिसकेपछि हजुर डिस्ट्रिब्युसनमा त्यहाँदेखि गर्दाखेरि डिस्ट्रिब्युटरले 12देखि 15वटा सो चाहिँ हामीले पाउँछौँ भनेर भन्नुभएको।
5 वर्षको लगानी
ए अब यत्रो लगानी लागेको छ नेपालको कुरा, 3टा सो दिएको मलाई।
नेपालमा कि इन्डियामा? नेपालमा। वाह,
कस्तो चाहिँ मन दुख्यो भन्नुहोस् त मलाई। म यस्तो रिस पनि उठ्यो, तर मलाई प्रभुको स्पिरिटले मलाई जस्ट गो एन्ड प्रे भन्नुभयो क्या मलाई प्रभुले।
मात्रै।
म यहाँ आउँदाखेरि मलाई मिडिया सबले भने भाइ यो फिल्ममा जगतमा त फिल्ममा सबै फिल्म डुबिरहेछ, तिमी किन आएको भन्छ एक्सपर्ट्सले भने क्या।
वाह,
तर तपाईँलाई थाहा छ त्यति बेला प्रभुले मलाई हरेक टाइम जब पनि मलाई भन्थ्यो नि, मेरो मनमा प्रभुले दिनुभएको वचन यो थियो कि पत्रुसहरू जो एक्सपर्ट फिसरम्यान थिए उनीहरू एउटा राति त्यो एउटा जाल हानेको कारणले केही पाएन, तर भोलि बिहान त्यही ठाउँमा प्रभुले लगेर जीवनमा सबैभन्दा बेसी माछा उसले त्यहीँ पक्रे निक्ला। सो यही कुराहरूलाई लिएर यो प्रमिसेससँग चाहिँ अगाडि बढिरहेको हामी यो फिल्मसँग पनि।
आत्मिक उपहार मिडिया प्रस्तुत गर्दछ कार्यक्रम उपहार टक, कुमार सिंह विष्टको साथमा।
हार्दिक स्वागत छ उपहार टकमा। म कुमार सिंह विष्ट, मलाई क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ सुभाष राणाजीले। आज कार्यक्रम उपहार टकमा एउटा नौलो विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। पछिल्लो समय नेपाली चलचित्रमा अप्पा फिल्म प्रदर्शन भएर यसले 28 दिन नेपालमा मनायो भने करिब एक महिना भन्नुपर्छ र भारतमा यसले 51 दिन मनाइसकेको छ केही दिन अगाडि मात्रै। आज यही फिल्मका निर्देशक अनमोल गुरुङज्यूसँग हामी फिल्मसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। अप्पा फिल्म के हो, यसले कस्तो खालको सन्देश आम जनसमुदायमा प्रस्तुत गर्न खोजेको छ, दिन खोजेको छ, फिल्मको नेपाली क्रिस्चियन समुदायमा अथवा एउटा एज अ क्रिस्चियन डिरेक्टर भएर एउटा फिल्म निर्देशन गर्दाखेरिको चुनौती र यसका अवसरहरू के के हुँदा रहेछन्, यसले फिल्म एउटा सुसमाचारको माध्यम कसरी बन्न सक्छ, यो फिल्म मार्फत पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। आज हामी यिनी विषयमा केन्द्रित रहेर अप्पा फिल्मका निर्देशक अनमोल गुरुङज्यूसँग हामी छलफल र बहस गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अनमोलज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
तपाईँद्वारा निर्देशित अप्पा फिल्म नेपालमा यसले 28 दिन मनायो, करिब एक महिना, र भारतमा अहिले 51 दिन यसले क्रस गरिसक्यो।
गरिसकेको छ,
कस्तो अनुभूति गर्दै गरिराख्नु भएको छ यहाँले?
एकदमै इन्ट्रेस्टिङ, एकदमै कस्तो भने जीवनकै एउटा मिठो जर्नी भनौँ न। अनि यसमा उतार चढाव थियो, अनि यसमा एउटा रोप्ने समय थियो, अनि अहिले कटनी गर्ने समयमा छौँ।
कटनी रोप्ने समयमा त थुप्रै सङ्घर्ष गर्नुभयो होला।
डेफिनेटली
एकैछिन हामी त्यो प्रसङ्गमा हामी जान्छौँ। भनेपछि यहाँले अहिले जुन अपेक्षा यहाँले गरिराख्नु भएको थियो त्यसको प्रतिफल प्राप्त गर्दै हुनुहुन्छ।
इन टर्म्स अफ जस्तो अब हो, एकदमै हामीले फिल्म दुईवटा कन्टेक्स्टमा बनायौँ अथवा दुईवटा कुरालाई सोचेर गऱ्यौँ। सबैभन्दा पहिला चाहिँ यो फिल्मले बोकेको सन्देश, अनि यो फिल्मले गर्न खोजेको भित्रीय कुराहरू, अनि एट the same time यो फिल्मले not just Christian Nepali film अथवा नेपाली सिनेमाकै बजार इकोनोमिक फोरम कसरी यसले इस्टाब्लिस गर्न सक्छ। किनभने हाम्रो यो film after a very long time नेपालमा मात्र नभएर भारतमा पनि एक सँगसँगै रिलिज भएको फिल्म हो थिएट्रिकली। अनि त्यसले गर्दाखेरि एउटा ठुलो चुनौती थियो, तर एकदमै इन्ट्रेस्टिङली यो कुरालाई हामीले राम्रोसँगले इस्टाब्लिस गर्न पाइरहेछौँ दुईटै क्षेत्रमा। यसको सार, यसको भाव, यसको भित्रीय मूल्य, एट the same time यसको इकोनोमिक पोलिसिज, यसको इकोनोमिक फोरम र यसको फाइनेन्सियल स्ट्रेन्थ पनि हामी दुइटा इस्टाब्लिस गर्न सकेका छौँ।
एकैछिन हामी त्यो विषयमा प्रवेश गरौँला। त्योभन्दा पहिला तपाईँको फिल्ममा जुन कथावस्तु छ, बुबा र छोराको सम्बन्ध, बुबा र छोराको सम्बन्ध अहिले पछिल्लो समयमा यो आधुनिक समयमा त्यस्तो सम्बन्ध बिचमा खाडल छ जहाँ कि तपाईँको फिल्मद्वारा बुवा र सम्बन्धको चाहिँ एउटा सम्बन्ध हुनुपर्ने यस्तो हो भनेर जुन देखाउन खोज्नु भएको छ यहाँले।
छोरा, हजुर, यो हजुर,
अहिलेको आधुनिक समाजमा चाहिँ बुवा र छोराको सम्बन्ध त्यो बिचमा त्यस्तै खाडल स्थापना भइसकेको यहाँले देख्नुभयो?
हो, यो मेरो मात्र होइन, यो आधुनिक समय मात्र होइन, यो धेरै अघिको समयदेखिको कुरा हो। कस्तो भयो भने हामीले हिस्ट्रीलाई पनि पल्टाएर हेर्दाखेरि धेरै अगाडिको मान्छेहरू जो ओडारतिर बस्थे होइन, ओडारतिर मान्छेले पनि केही कुरा देख्यो भने त्यो कुराको नक्साहरू त्यो ओडारमा बनाउँथे क्या। अनि त्यो बनाएपछि के हो, त्यो के हो भन्दाखेरि चाहिँ मान्छेले आफ्नो मनको कुरा एक्सप्रेस गर्न चाहना, जसरी ईश्वरले भन्नुभएको छ नि त, हामीलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको छ।
सृष्टि गर्नुभयो।
अनि त्यो सृष्टि गर्नुभयो भने one of the greater things उहाँको क्यारेक्टरमा के छ भने एक्सप्रेसन अफ लभ छ क्या। अनि प्रभु आफैले पनि यति एक्सप्रेसिभ हुनुहुन्थ्यो आफ्नो मायासित होइन। तर यो चाहिँ पछि गएर सामाजिक सञ्जालमा परेर समाजको एउटा नयाँ नियमहरू इस्टाब्लिस भएर गयो मानिसका। अनि त्यो नियममा चाहिँ यस्तो भयो कि म्यास्कुलिन अथवा पुरुषहरूले चाहिँ आफ्नो प्रेम चाहिँ स्पेसली आफ्नै छोरा आफ्नै छोरी हुन्छ नि, अथवा स्पेसली बाउ अनि छोराको बिचमा चाहिँ एउटा अनौठो खालके प्रेमको
अभाव,
अभाव होइन, एक्सप्रेसन, प्रेमको एक्सप्रेसनको कमी भयो क्या।
कमी
जस्तो बाउले छोरालाई डेफिनेटली माया गर्छ नि, किन माया गर्दैन त, उसकै लागि सबै कुरा गरेर छोराले पनि बाउलाई डेफिनेटली माया गर्छ।
त्यो भन्नै पर्दैन होइन, तर त्यो एक्सप्रेस हुँदैन कतिपय परिवारमा।
अनि यो एक्सप्रेसन हामीले हेर्दाखेरि सानो देख्छौँ, तर तपाईँलाई थाहा छ कति हजारौँ कति लाखौँ घर बिग्रेको छ यति नाथे सानो कुरा एक्सप्रेसन नगरेर क्या।
वा
अनि यो एक्सप्रेसन यस्तो कुरा भयो कि आजको दिनमा बाउले छोरालाई चाहिँ तँलाई म माया गर्छु भन्नु चाहिँ लाजमर्दो कुरा भयो कि, त्यो पुरुष खालके भएन, पुरुषको अहमलाई त्यसले गर्दैन।
माया छ तर उसले एक्सप्रेस गर्दैन।
यद्यपि उसले त्यही कुरा चाहिँ फेरि एउटा उसको छोरी छ अथवा उसको श्रीमती छ, फेमिनाइन साइडलाई चाहिँ उसले एक्सप्रेस गर्छ।
श्रीमती छ,
अनि त्यो कुराले गर्दाखेरि धेरै जस्तो सम्बन्धहरू ब्युटिफुल भएको देखेको छ। बाउ र छोरीको सम्बन्ध तपाईँ देख्नु भएको होला नि त, कति असल छ कति हुन्छ। तर बाउ र छोराको majority of the miscommunication, कुरा चाहिँ यही साना कुरा एक्सप्रेसन नभएर हो क्या। अनि यही कुरा चाहिँ अब मैले के देखिरहेको छु भने म एउटा फ्युनरलमा गएँ क्या, म एउटा फ्युनरलमा गएँ अनि मेरो आमाको साथीको
रियल स्टोरी भन्दै हुनुहुन्छ।
यहाँबाट चाहिँ मेरो सुरु भएको क्या, मेरो आमाको साथीको बुवा बित्नु भएको थियो। अनि म चाहिँ आमा हुनुहुन्थेन र म चाहिँ सामाजिक औपचारिकता निभाउन गएको र म त्यहाँ पुग्दाखेरि चाहिँ गएर यसो हेरेँ, अब मेरो लागि फर्स्ट फ्युनरल त होइन, धेरै धेरै फ्युनरल गइसकेँ, तर त्यो दिन चाहिँ मलाई अचम्म त्यस्तो ठुलो आन्टीहरू उहाँ गएर रुँदै थियो क्या, त्यस्तो ठुलो अङ्कलहरू उहाँ गएर रुँदै थियो आफ्नो पिता बित्नु हुँदा। अब त्यो नर्मल साइड हो मेरो लागि, केही पनि होइन। तर त्यो बेलुकी चाहिँ म घर फर्किँदै गर्दा मलाई एउटा प्रश्न आयो क्या, मैले मेरो आफ्नै बुवालाई गुमाएँ भने चाहिँ के हुन्छ त भन्ने एउटा आफ्नो प्रश्न आयो।
त्यो स्थानमा तपाईँले आफूलाई राखेर हेर्नुभयो।
अनि जब त्यो प्रश्न आयो मेरो उत्तर दिनु मलाई गाह्रो भयो क्या, किनभने मैले रियलाइज गरेँ क्या, मैले त मेरो बुवाको मायालाई त टेकन फर ग्रान्टेड गरेछु क्या, मतलब उसले मलाई माया गर्छ भयो, अन्त मेरो साइडबाट चाहिँ मैले के गरेँ त अन्त मेरो आङ फुलेर आयो, मलाई यति गाह्रो पऱ्यो। अनि मैले रियलाइज गरेँ कि साँच्चै नै मैले मेरो बुवालाई पनि मैले दिन सक्ने, मेरो आप्पालाई मैले दिन सक्ने सबभन्दा मिठो कुरा त कि मेरो मनको मैले कस्तो फिल गर्छु उहाँप्रति त हो। अनि त्यो भन्नुलाई चाहिँ मैले कोसिस गरेँ। सबसे अनौठो कुरा चाहिँ के भयो भने मैले भन्न सकिनँ। यतिसम्म मैले फोन निकालेर एसएमएस गर्छु भनेर सोचेँ, ड्याड I love you लेख्छु भनेर मुखले भने, तर मैले त्यो लेखेर एसएमएस सेन्ड गर्ने आँट भएन क्या। म यो कुरा कति दिन खेलेँ, खेलिसकेपछि मैले त्यहाँदेखि मेरो साथीहरूलाई सोधेँ क्या, ए यस्तो यस्तो भयो तिमीहरूले भनेको छस् भन्दा, अमेजिङ कुरा, मेरो कोही पनि केटा साथीहरूले आफ्नो बाउलाई यो कुरा भन्न सक्दैन रहेछ, सक्दैन रहेछ।
अहिलेसम्म जेनरली छ।
हो, मनमा भयङ्कर माया छ, इज्जत छ, तर सक्दैन रहेछ। अनि त्यस्तै गर्दाखेरि बाउको अगाडि नबोल्ने, अनि त्यो यस्तो अनौठो भएर गयो क्या। अनि मैले रियलाइज गरेँ यो त मेरो मात्र प्रब्लम होइन रहेछ, अझै डिपर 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 गर्दाखेरि यो त एउटा समाजमा हाम्रो मेरो जेनेरेसन, मभन्दा अगाडिको जेनेरेसन, त्योभन्दा अगाडिको जेनेरेसनको प्रब्लम रहेछ। अनि त्यही टाइममा चाहिँ मेरो आफ्नो साथीको बुवाहरू धेरै बित्दै जानुभयो क्या, यता पनि बितेको देखेँ, उता पनि बितेको देखेँ, यता पनि बितेको। अनि त्यति बेला आफ्नो माया एक्सप्रेस गरिरहँदा त्यो त केही पनि मिलेन। अनि मलाई ठ्याक्कै त्यति बेला रियलाइज भयो क्या कि साँच्चै नै एउटा संसारिक पितालाई हामीले हाम्रो लभको एक्सप्रेसनलाई यो प्रकारले हामीले गर्न सक्दैनौँ होइन। अनि जो ईश्वर हाम्रो पिता हुनुहुन्छ उहाँसँग हाम्रो माया कसरी एक्सप्रेस गर्ने त भन्ने त्यो गाह्रोपना सँगसँगै चाहिँ मैले प्रभुले मलाई त्यहाँदेखि एउटा स्टोरी दिन थाल्नुभयो क्या।
वा
अनि मेरो एउटा साथी छ भिभियन मिकु लेप्चा, उसले मलाई भनेको कुरा याद आउँछ कि जब उसको बुवा बित्न लाग्नु भएको थियो त्यति बेला ऊ गएर अर्को कमरामा गएर उसले प्रभुलाई प्रार्थना गरेर भन्यो, प्रभु तपाईँले मेरो पितालाई लानुहुँदैछ, ठिकै छ, तर आजदेखि तपाईँ मेरो पिता भनेर उसले भनेको त्यो कुराहरू मलाई याद आयो। अनि त्यो सँगसँगै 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 गर्दा चाहिँ यो सार र यो भावलाई चाहिँ कसरी एउटा ब्युटिफुल स्टोरीमा बाँध्न भनेर चाहिँ मलाई प्रभुले प्रेरणा दिनु भएपछि चाहिँ त्यहाँदेखि चाहिँ आप्पा लेख्न सुरु भएको। अनि यो चाहिँ तपाईँको 5 वर्ष अगाडिको कुरा हो।
5 वर्ष अगाडिको तयारी तपाईँको।
हजुर।
नाम नै अप्पा राख्न पुग्नुभयो यहाँले।
हजुर।
यसको पछाडि केही रहस्य छ?
हो, हजुर।
त्यसको ठाउँमा बुवा पनि राख्न सक्नुहुन्थ्यो नि तपाईँले?
हजुर, न मैले नराखेको कारण चाहिँ के भयो भने अब त्यो समयदेखि चाहिँ म के भयो भने म धेरै ठाउँहरू घुम्न मनपर्छ। अनि मानव मेरो संसारकै one of the most beautiful places लागेको चाहिँ सन्दकपुर भन्ने ठाउँ। अनि यो चाहिँ यस्तो ठाउँ हो जो चाहिँ तपाईँको हजुर, दार्जिलिङको सबसे माथि पोइन्ट, तपाईँको देब्रे खुट्टा चाहिँ नेपाल पर्छ, दाहिने खुट्टा चाहिँ इन्डिया हो क्या।
इन्डियामा?
यस्तो अमेजिङ ठाउँ छ, यति सुन्दर ठाउँ छ। अनि त्यो ठाउँमा चाहिँ बाटो एकदमै बिग्रेको छ, हामी हिँडेर जान्छौँ। तर त्यो ठाउँमा एउटै गाडी कुद्छ, त्यो गाडी कुद्ने चाहिँ ल्यान्ड रोभर, त्यो वर्ल्ड वार टूको टाइमको ल्यान्ड रोभर पुरानो गाडीहरू चल्छ क्या। अनि त्यो गाडी चलाउने चालकहरू यति इन्ट्रेस्टिङ हुन्छन् क्या, उनीहरूको आफ्नो कथाहरू हुन्छ। अनि मैले प्रभुलाई प्रार्थना गर्दै गर्दा चाहिँ उहाँले मलाई त्यो कुराहरूमा प्रति इन्सपायर गराउनु भयो, उहाँले मेरो ध्यानहरू त्यतातिर केन्द्रित गराउनु भयो। अनि मैले सोचेँ यो आप्पाको कथा चाहिँ यो ल्यान्ड रोभर चलाउने ड्राइभरको भने उसबाट भन्यो भने कस्तो हुन्छ होला भन्दाखेरि, अब मैले जब त्यो भने त्यो हेर्दै जाँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ त्यो ठाउँमा त्यो कथा भन्दाखेरि चाहिँ त्यो माथि गाउँमा चाहिँ शेर्पा तामाङहरू बस्नुहुन्छ क्या। अनि त्यहाँनिर चाहिँ बुवालाई चाहिँ आप्पा भनेर बोलाइन्छ नि त, जस्तो लेप्चाजहरू बस्नुहुन्छ। अनि त्यो यस्तो मिठो वर्ड पनि लाग्यो मलाई, यो हामीले बिर्सिसकेको शब्द हो होइन, यो हामीले अलिकति
तपाईँको परिवारमा आफैले तपाईँले आफैले आफ्नो बुवालाई आप्पा भन्नुहुन्छ कि भन्नुहुन्न?
म भन्न, म बाबा भन्छु।
बाबा भन्नुहुन्छ।
हजुर। अनि तर मेरो आफ्नै गाउँको छेउछाउको मान्छेहरूको आप्पा भन्छ, किनभने हामी मिक्स कल्चरमा बस्छ।
भनिरहन्छ।
अनि त्यसले गर्दा यो मिठो नाम लागेर चाहिँ यसलाई आप्पा।
अलिक पछाडि जान मन लाग्यो अनमोलजी। अहिले यहाँले पिताको प्रेम र स्वर्गीय पिताको प्रेम र भौतिक शरीरमा हुने अथवा संसारिक पिताको प्रेम, बुवा र छोरा बिचको सम्बन्धलाई यहाँले फिल्म मार्फत एउटा सन्देश दिन खोज्नु भएको छ। कता कता तपाईँले भन्नु खोज्नु भएको कुरा चाहिँ बाइबलमा उडन्ते पुत्रको कथासँग कतै केही इन्सपायर हुन्छ तपाईँको स्टोरी?
उडन्ते पुत्र मेरो यो कथा होइन, डेफिनेटली नि, डेफिनेटली। कस्तो भने नि, म अमेज भएको चाहिँ अथवा मलाई एकदम इन्ट्रेस्ट लागेको छ, मानिलिनुहोस् न प्रभुले उडाउ पुत्रमा के भन्न खोज्नु भएको भन्नुहोस् त, एन्टायर भन्नु खोज्नु भएको यति नै हो कि बाउले कति माया गर्छ छोरालाई, हेर न, यो चाहिँ उसको सेन्ट्रल थिम हो नि त।
प्रेम गर्छ भन्ने कुरा,
तर यो कथा भन्नु लागि उहाँले कस्तो पात्रहरू इस्टाब्लिस गर्नुभयो हेर्नुहोस् न, एउटा एन्टी हिरो होइन, एउटा हिरो भएर पनि भिलेन भन्नु होइन, अन्त उसको जर्नी यस्तो अमेजिङ स्टोरी भनेर चाहिँ उसको सेन्ट्रल थिम चाहिँ यति नै थियो कि बाबाले कति माया गर्नुहुन्छ छोरालाई अनकन्डिसनल।
आफ्नै अर्को छोरा पनि हेरौँ होइन,
त्यो कुरा चाहिँ कस्तो हुन्छ नि, जस्तो याद गर्नुहुन्छ नि तपाईँ, हामी सबैलाई एउटा मोमेन्टमा एउटा सानो सेकेन्डमा झसङ्गै के कुरा रियलाइज हुन्छ नि, त्यो रियलाइजेसनले गर्दाखेरि हाम्रो एन्टायर जीवन नै त्यो माथि हामीले बिताउँछ क्या। त्यो पर्सपेक्टिभमा मानिलिनुहोस् तपाईँ हामी फर्स्ट टाइम जब प्रभुको प्रेमलाई रियली बुझ्छौँ नि, अथवा त्यो प्रेमलाई महसुस गर्छौँ नि, त्यो मोमेन्ट यस्तो वन्डरफुल हुन्छ कि त्यही एक सेकेन्डमा हामीले फिल गरेको, रियलाइज गरेको कारणले गर्दा चाहिँ सारा जीवन हामी त्यसमा बिलिभ गरेको छौँ। त्यही कुरा चाहिँ प्रभुले उडाउ पुत्रमा बताउनु खोज्छ। अब यही कुरा त डेफिनेटली हामीले सानैदेखि सुन्दै आएको कुराहरू हो, अनि सानैदेखि पढ्दै आएको कुरा, यो बेस गरेर चाहिँ यसलाई कन्टेम्पोरेरी हाम्रो समाजमा चाहिँ कसरी अप्लाई हुन्छ त, हाम्रो समाजमा चाहिँ यसले कस्तो कन्टेक्स्टमा हामीले यसलाई मिलाउन सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो समाजमा स्पेसली म जुन ठाउँबाट आउँछु त्यहाँनिर सबैभन्दा त्यहाँको लाइफलाइन नै ड्राइभर्सहरू हुनुहुन्छ क्या। सो त्यो ड्राइभरको कथामा चाहिँ हामीले प्रभुको कथा कसरी पाउँछौँ त? किन प्रभु त क्रिस्चियनको लागि त आउनु भएको होइन, अन्त सो त्यसले गर्दाखेरि चाहिँ हामीले यो कथा त्यहाँ त्यसरी बनाउने पुग्यौँ।
होइन, सबैको लागि। यहाँले फिल्मको कुनै एउटा मेसेज हुन्छ, त्यो सर्वविदितै छ, किनकि मेसेज फिल्मले बोकेको हुन्छ समाजको निम्ति।
हजुर।
वास्तवमा यहाँले फिल्ममा देखिएको आम अडियन्सले बुझेको र तपाईँ एउटा निर्देशक भएर स्टोरी राइटिङ अथवा स्क्रिप्ट राइटर पनि तपाईँ आफै पनि स्वयं हुनुहुन्छ।
हो, हजुर।
तपाईँले दिन खोजेको अल्टिमेट मेसेज चाहिँ के हो?
यति हो। हेर बाबाले कति माया गर्छ छोरालाई, अनि छोराले बाबाको मायालाई टेकन फर ग्रान्टेड नगर। यो कुरा चाहिँ अब यो बाबा भन्ने चाहिँ को हो त भन्ने शब्द चाहिँ डायलग खोल्न कोसिस गरिरहेको हो। जस्तो मानिलिनुहोस् न, तपाईँ मेरो निम्ति एउटा नयाँ व्यक्ति हुनुहुन्छ, तपाईँसँग मेरो खास कुरा चाहिँ गएर यो छ कि मैले तपाईँको लागि तपाईँसँग एउटा केही प्लान छ भने म डाइरेक्ट आएर तपाईँलाई त्यो प्लान भन्दिनँ नि।
भन्न सक्दिनँ।
तपाईँसँग पहिला मेरो नमस्तेदेखि सुरु हुन्छ नि त। अनि मेरो यो कथा, यो फिल्म चाहिँ नमस्ते मात्र हो। अनि यो चाहिँ सुरुवात मात्र हो, एउटा सम्बन्ध, मेरो अडियन्ससँगको एउटा सम्बन्ध हो, जोसँग चाहिँ मलाई चर्चको हेल्प चाहिन्छ, जससँग चाहिँ मलाई अरू लिडर्सहरूको हेल्प चाहिन्छ कि यो फिल्मद्वारा जुन चाहिँ एउटा प्रश्न कन्भर्सेसन खोलेपछि त्यो मान्छेसँगको कन्भर्सेसनमा डोर्याएर अन्तमा पुर्याउने हाम्रो ठाउँ त प्रभुको कहीँ हो नि त, होइन? त त्यसको लागि चाहिँ एकैचोटि आएर तिमीहरूले प्रभुलाई उयो गरेर भने तिमी नर्क जान्छौ भन्दाखेरि त मलाई पनि रिस उठ्छ, तपाईँलाई पनि रिस उठ्छ, जसलाई पनि रिस उठ्छ।
जोसुकैलाई रिस उठ्छ त्यसरी भन्दाखेरि त अप्रोच गर्ने तरिका भएन।
त्यसले गर्दाखेरि एक्ज्याक्टली। अनि यो कुरा चाहिँ जस्तो प्रभु आफैले पनि त स्वयं जब मेरो लागि जिजस क्राइस्ट यस्तो अमेजिङ किनभने उहाँले कथाद्वारा सबै कुरा आफ्नो बोल्नुहुन्थ्यो कि, उहाँको प्रचार पनि कथाद्वारा हुन्थ्यो नि त, होइन?
राइट,
हजुर।
दृष्टान्तहरूद्वारा होइन,
अनि त्यो कुराहरूमा उहाँले एउटा डायलग ओपन गर्नुहुन्थ्यो, उहाँले मान्छेसँग उयो गर्नु र प्रश्न सोध्नुहुन्थ्यो कि सबै कुरा गरेर अनि भन लु, आफ्नै चेलालाई यत्रो दिन हेरेर पत्रुस भन म को हो त, तिमी को हो भन्छ, सब कसैले भन्छ तिमी यस्तो, कसैले भन्छ तिमी यस्तो, पत्रुसले मात्रै भन्यो नि त। सो त्यही हिसाबले हाम्रो फिल्म पनि आप्पा हाम्रो फिल्म चाहिँ एउटा डायलग ओपन गर्नुको लागि एउटा बनाइएको, प्रभुले दिनुभएको हामीलाई, जसमा हामी फेथफुल भएर एउटा टुल मात्र हो, जसले चाहिँ प्रभुसँगको सम्बन्ध, जो हाम्रो सबैको पिता हुनुहुन्छ उहाँसँगको सम्बन्धलाई खोल्नको निम्ति। अनि यसको सन्दर्भ चाहिँ रियल लाइफमा हामीसँग हुनु पऱ्यो नि त। रियल लाइफमा सन्दर्भमा चाहिँ सबैजनाको आफ्नो बुवासँगको सम्बन्धमा ट्याली गरेर चाहिँ सबैजनाले मान्छेको हृदयमा एउटा एम्टी स्पेस छ भन्छ नि, होइन? त्यही खाली जग्गा चाहिँ प्रभु, त्यही खाली जग्गा चाहिँ प्रभुसँगको सम्बन्ध।
एउटा ग्याप छ। यहाँले पितासँगको प्रेमको कुरा गर्नुभयो, जुन संसारमा हुने हाम्रो देखिने आमा बुवा अथवा बुवा र छोराको ग्याप र परमेश्वरसँगको आज संसारिक मानिसहरूको अथवा ह्युमन बिइङको ग्याप।
हजुर।
आज यो तपाईँको फिल्मले जुन मेसेज तपाईँले दिन खोज्नु भएको छ समुदायलाई, समाजलाई, त्यो मेसेज आज आम गैर क्रिस्चियन मानिसहरूले जो तपाईँका फिल्मका दर्शक हुन् त्यो मेसेज उनीहरूले बुझ्छन्? ए यो चाहिँ ईश्वरको पिताको प्रेम जसले चाहिँ आफ्ना छोराछोरीहरूलाई, परमेश्वरले आफ्ना सन्तानहरूलाई प्रेम गर्नुहुन्छ, उहाँको प्रेममा रहनुपर्छ। त्यो चाहिँ अनन्तको प्रेम हो जो चाहिँ कहिल्यै मर्दैन, अजर अमर छ। अनन्तको प्रेममा हामी सहभागी हुनुपर्छ, त्यो उहाँको प्रेममा कनेक्सनमा रहनुपर्छ भन्ने कुराको तपाईँले दिन खोज्नुभएको मेसेज त्यही हो जस्तो लाग्यो अघि तपाईँको कुरा सुन्दाखेरि।
एक्ज्याक्टली त्यही हो।
तर आम अडियन्सले जो गैर क्रिस्चियन हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यो कुरामा यहाँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, एकदमै। यसको लागि चाहिँ मेरो उत्तर के छ भने नि, हामी क्रिस्चियन्सहरूको अन्डरस्ट्यान्डिङ कोही बेला कस्तो हुन्छ भने नि, हामी आफैलाई सुपिरियर सोच्छौँ क्या। माफ गर्नुहोस् मैले यो कुरा भने, म त एउटा क्रिस्चियन परिवारमै जन्मेको व्यक्ति हुँ, होइन?
त्यो त सत्य, त्यो त सत्य,
हामी क्रिस्चियनहरूले आफैले आफैलाई के सोच्छौँ जस्तो लाग्छ। कोही बेला हामीले आफैलाई चेक गर्ने टाइम पनि हो क्या। हामीले गैर क्रिस्चियन मान्छे भन्छौँ नि, के भन्नु खोजेको? उनीहरू हामी जति ज्ञानी छैन, उनीहरू हामी जस्तो बुझ्दैन। तपाईँ सुपिरियर कसले भन्यो? इनफ्याक्ट प्रभुले त हामीलाई त आफैलाई अरूलाई आफूभन्दा सर्वश्रेष्ठ ठान भन्नुभएको छ। के त्यो व्यक्तिकोमा छैन त्यो विवेक, त्यो कुरा कि उसले यो कुरा नबुझ्न सक्ने? भन्नुहोस् त। उसले के त्यो मान्छेले ईश्वर मान्दैन? के त्यो मान्छेको जीवनमा ईश्वरसँगको खोजी गर्ने क्षमता छैन र?
क्षमता छैन।
त्यो त हरेक मान्छेमा छ। प्रभु त मानिस जातिको लागि आउनु भएको, प्रभु त पापीको लागि आउनु भएको हो नि त, होइन? र उनीहरूसँग यो फिल्म आप्पाले के गरिरहेछ भने नि, एउटा कुरा म फ्रेङ्कली भन्छु, मैले यो फिल्म क्रिस्चियनको लागि बनाएकै होइन।
तपाईँको अडियन्स चाहिँ क्रिस्चियन होइन, सबै हुन्, सबै हुन्,
एक्ज्याक्टली। मेरो एउटा गस्पल फिल्म हो। गस्पल कसलाई चाहिन्छ भन्नुहोस् त? इनिसियली डेफिनेटली पछाडि गएर हामी आफैलाई पनि रिमाइन्ड गराउनुपर्छ अफ the gospel, तर हामी त्यो मन्टेसरीमै बसेर त भएन नि त, त्यहाँदेखि त क्लास 1 क्लास 2 जानु पऱ्यो नि त।
नन क्रिस्चियन उठ्नु पर्यो, अब खदिलो खाने हुनु पर्यो।
हजुर, सायद हामी कतिजना कलेज लेभलमा होला, इन टर्म्स अफ क्लास 12 लेभलमा होला, कोही 10मा होला, कोही, तर जो मान्छे मन्टेसरी लेभलमा छ त्यो मान्छेसँग त म आएर एकैचोटि आत्मिकी कुरा गर्न सक्दिनँ नि त। त्यो मान्छेसँग त म आएर त सबैभन्दा सुरुवाती त मैले बोल्ने कुरा त प्रेमबाट मात्र हो नि त। अनि मलाई के लाग्छ भने तपाईँ र म को हो त? तपाईँ यो it comes down to this question कि भोलिको दिनमा गएर तपाईँ र मलाई के लाग्छ, प्रभुले चाह्यो भने एक चुट्कीमा सबैले मन परिवर्तन गर्न सक्नुहुन्न होला?
डेफिनेटली, अफकोर्स सक्नुहुन्छ।
सक्नुहुन्छ नि। तर प्रभुले किन चाहिँ गर्नुहुन्न त भन्ने प्रश्न आउँछ नि त, होइन? प्रभुको आफ्नो टाइम छ, आफ्नो वे छ। अनि मलाई के लाग्छ भने आप्पा हेरेर भोलिको दिनमा संसारभरि यस्तो गरेर सबैजना क्रिस्चियन हुनु पर्दैन, नो, रङ हो त्यो।
वाह,
आप्पा हेरेर, आप्पा चाहिँ एउटा क्याटलिस्ट मात्रै हो। मैले हिजो पनि यो कुरा भन्न खोजिरहेको थिएँ, आजको दिनमा गल्ती चाहिँ के छ भने आर्ट चाहिँ हाम्रो मिडियम मात्र हो क्या, अथवा फिल्म पनि हाम्रो एउटा मिडियम मात्र, एउटा इन्स्ट्रुमेन्ट मात्र हो, तर मेसेज चाहिँ प्रभुको हुनुपर्छ नि त, होइन?
आमेन, आमेन।
आज गल्ती के भइरहेछ भने तपाईँ र मैले चाहिँ एज क्रिस्चियन मिडियामा फिल्म होस् कि गीतकार होस् कि, म एउटा असल क्रिस्चियन हुन कसैले भनेको याद आउँछ क्या, म असल क्रिस्चियन हुनलाई चाहिँ म जुत्ता बनाउने मान्छे हो र म असल क्रिस्चियन हो भने चाहिँ मेरो लेसमा चाहिँ सानो सानो क्रुस चाहिँ बनाउनु पर्दैन अरे क्या। म असल क्रिस्चियन त्यो व्यक्ति हो जसले असल जुत्ता बनाउँछ क्या।
वाह वाह
अनि मेरो समाजमा, म जुन समाजमा छु, म अरू मान्छेहरूसँग जिएको छु। कतिपय टाइममा हामी क्रिस्चियनहरूले चाहिँ अरू समुदायका व्यक्ति जसले प्रभुलाई अहिलेसम्म चिन्न पाएको छैन, त्यो व्यक्तिहरूलाई चाहिँ हामीले माया र अनुग्रहको चस्माले नहेरेर उनीहरूमा पिटी गर्छौँ क्या, अनि त्यो रङ हो जस्तो लाग्छ मलाई। उनीहरूमा एम्पथाइज गर्नुपर्छ, सिम्पथाइज होइन क्या। अनि मलाई लाग्छ यो आप्पाले चाहिँ के गरिरहेछ भने चाहिँ नि हामीसित त्यो अपार प्रेमको सानो डायलग मात्रै खोलिरहेछ।
वाह। एउटा सुरुवात मात्रै हो अघि यहाँले भन्नुभयो,
एकदमै बिउ मात्रै रोप्दै, बिउ पनि हालेको पनि चाहिएको छैन। अहिले त कस्तो नि जङ्गल फाड्ने टाइम मात्रै हो। अब जङ्गल फाड्नुपर्छ, डढेलो लाउनुपर्छ, सफा गर्नुपर्छ, गरा काट्नुपर्छ, त्यहाँदेखि माटो।
कठिन गर्नुपर्छ, त्यस पछाडि कठिन गर्नुपर्छ।
हजुर,
त्यसो भए यहाँले भन्नुभयो अनुसार एउटा लेभल छ, अन्डरस्ट्यान्डिङ लेभल होइन, सबैको यो लेभल नहुन सक्छ।
डेफिनेटली डेफिनेटली
जुन लेभलमा रहेर यहाँले एउटा अप्रोच गर्ने जुन तरिकाको एउटा कुरा गरिराख्नु भएको छ यहाँले, यो चाहिँ एकदमै मेरो दृष्टिकोणमा पनि एकदम फाइन छ।
हो, हजुर
जुन नेपाली क्रिस्चियन समुदायले, समाजले बुझ्नुपर्ने कुरा यही हो।
हजुर हजुर, एकदमै एकदमै
आज येशू ख्रिस्ट, पावल पनि आफै यहुदीहरूको बिचमा गए, यहुदी जस्तै भएर गए। उनी आफै त यहुदी होइनन् नि, तर उनलाई यहुदीहरूलाई पनि येशू ख्रिस्टको सन्देश प्रचार्नु थियो, यहुदी जस्तै भएर गए उनले आफ्नो यात्रा गर्ने क्रममा।
एकदमै हो हो,
यसकारण यहाँले चाहिँ दिन खोज्नु भएको कुरा चाहिँ अहिले चाहिँ सुरुवात हो,
एकदमै। प्रभु चाहिँ हाम्रो स्याटरडे र सन्डेको प्रभु होइन नि त, प्रभु त एभ्रिडेको प्रभु हो नि त। प्रभु त यस्तो व्यक्ति हो जो हामीसित खाँदा बस्दा घुम्दा टटी गर्दा एभ्रिवेयर प्रभु हुनुहुन्छ नि त हामीसित। अनि उहाँ चाहिँ मोर रियलिस्टिक, अनि उहाँले चाहिँ बोक्रा तासेर रियल रिलेसनसिप खोज्नुहुन्छ नि त, रिलेसनसिप हो नि त। प्रब्लम के भइरहेको छ थाहा छ तपाईँ र मैले पनि धर्म प्रचार गर्न खोजिरहेकै हो नि त। जो मान्छेले पनि धर्म प्रचार गर्छ अर्कोलाई गाह्रो पर्छ नि, तर जसले सम्बन्ध बढाउँछ नि, प्रभु आफैले के गर्नुभयो भन्नुहोस् त, सम्बन्धै त बढाउनु भयो नि त, होइन? प्रभु बाटो सत्य र जीवन प्रभु हुनुहुन्छ, नो कम्प्रोमाइज, होइन? र प्रभु यीशु ख्रिस्ट बाहेक स्वर्गको ढोका, राज्य, साल्भेसन अरू काहीँ पनि छैन।
अरू बाटो छैन।
यो कुरामा कम्प्रोमाइज एकदमै हुनुहुन्न, होइन? तर प्रभु चाहिँ यीशु ख्रिस्ट चाहिँ एउटा दामी क्रिस्चियन भन्ने प्याकेटमाको हिरो हो भनेर प्रेजेन्ट गर्ने होइन कि। यीशु ख्रिस्ट चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँ हामीसँग रियल सम्बन्ध चाहनुहुन्छ, जो रियल कुरामा इन्जोय गर्नुहुन्छ, जो जोक्समा हाँस्नुहुन्छ, जसलाई जो बाइबलले भन्छ प्रभु रुनु भएको छ when it comes to losing friend। प्रभुले भन्नुभयो संसारको ग्रेटेस्ट ट्रेजर त्यो हो जसको आफ्नो असल साथीहरू छन्, होइन? त्यो कुरा, त्यो सबै कुराहरूलाई होइन हामीले एनालाइज गरेर हेर्दाखेरि चाहिँ जहाँ जहाँ पनि क्रिस्चियन धर्मलाई प्रचार गरिएछ त्यहाँ त्यहाँ प्रब्लम भएछ, जहाँ जहाँ पनि येशू ख्रिस्टसँगको सम्बन्धलाई अगाडि ल्याएको छ त्यहाँ जहिले पनि एउटा सम्बन्ध गाँसिएको छ क्या।
आमेन, आमेन। यहाँले पहिलो अथवा इन्ट्रोडक्टरी पार्ट भन्ने कुरा यहाँले सङ्केत गर्न खोज्दै हुनुहुन्छ यहाँको पहिलो फिल्म आप्पा फिल्मलाई।
हो, सही, हजुर।
त्योभन्दा पहिला पनि त यहाँले फिल्म
क्रिसमस इन सेप्टेम्बर, अनमोल छन् क्रिसमस, हजुर, हो हो, हजुर हजुर,
हो अनमोल क्षण, अनमोल क्षण पनि ल्याइसक्नु भएको थियो, दुईवटा फिल्म, फिचर फिल्म यहाँको होइन, पहिलो अनमोल क्षण, त्यस पछाडि आप्पा आयो। तर यहाँले जुन कुरा यहाँले अहिले भनिराख्नु भएको छ हाम्रो कुराकानीमा, छलफलमा भनिराख्नु भएको छ, त्यो कुरा चाहिँ अनमोल क्षणमा यहाँले प्रेजेन्ट गर्न सक्नु भएन त्यसरी। तर त्यहाँ त कुनै न कुनै प्रकारले यो गस्पलसँग सम्बन्धित छ भनेर आम अडियन्सले थाहा गर्छ त्यो फिल्मलाई, हजुर गर्छ, तर आप्पा फिल्मलाई चाहिँ थाहा गर्न सक्दैनन्।
डेफिनेटली अनमोल छन् त झन् अनमोल छन्मा, हजुर डेफिनेटली, because अनमोल छन् गल्ती हो त्यो, अगेन त्यो ब्रान्डिङ हो त्यो। तपाईँलाई मैले एउटा स्टिकर लगाए जस्तो हो है।
हजुर हजुर,
म यो स्टिकरदेखि भाग्ने मान्छे हो फर्स्ट अफ अल, म यो स्टिकरमा बिलिभ गर्दिनँ है, मलाई माफ गर्नुहोस् यो कुरा। तपाईँले किन स्टिकर लाउने मलाई? गस्पल फिल्म हो कि नन गस्पल फिल्म, फिल्म त फिल्म हो नि त। मेरो एउटा यस्तो फिल्म हो जसमा यीशु ख्रिस्टको प्रेमको सम्बन्ध बोलिएको छ। मेरो एउटा यस्तो फिल्म हो जससँग ईश्वरसँगको, ईश्वरलाई आफ्नो पिता भनेर त्यो सम्बन्ध बोलिएको छ, बुझ्नुभयो त? अब मलाई यसमा क्रिस्चियन ट्याग लाउने, नन क्रिस्चियन ट्याग लाउने, यो त कस्तो भने सबभन्दा इम्पोर्टेन्ट कुरा त डाउन गर्नु खोज्नु भएको हो, मतलब यसलाई यो बक्सामा हाल्नु खोजे जस्तो हो नि त। त मैले के भने जस्तो अनमोल छनमा मैले एउटा हस्बेन्ड एन्ड वाइफको रिलेसनसिपलाई एक्सप्लोर गरिरहेको थिएँ कि एउटा हस्बेन्ड अनि वाइफमा जब एड्स आइपर्छ, एड्स जस्तो बिमारी आइपुग्छ होइन, त्यति बेलाको उनीहरू दुईजनाले माया रिडिस्कभर गरेको कथा हो नि त यो त।
HIV AIDS.
अन्त यो कथा त तपाईँले कसरी भन्नु? अनि त्यही त मैले भने हामी क्रिस्चियन भनेको चाहिँ के हो त, एकदम अर्कै संसारमा बस्ने त होइन, यही संसारमा बसिरहेछौँ हामी अमङ अदर पिपल, जसको लागि चाहिँ हामी नुन बनिनुपर्छ, जसको लागि चाहिँ हाम्रो जीवन चाहिँ एउटा इक्जाम्पल हुनुपर्छ होइन। अनि त्यो कुराहरूमा चाहिँ प्रभुको प्रेम चाहिँ स्याटरडे सन्डे होइन नि त, प्रभुको प्रेम त Monday Tuesday Wednesday Thursday Friday Saturday Sunday सबै हो नि त हजुर।
Whole life, whole life, whole life.
अनि हौ त्यसमा रियलिस्टिक सेन्समा चाहिँ प्रभुको प्रेमलाई चाहिँ हामीले एक्सप्लोर गर्न खोजेको दुइटै हो। अनि जसमा चाहिँ बाउ अनि छोराको सम्बन्ध लिएर चाहिँ आप्पामा हो, हस्बेन्ड अनि वाइफको सम्बन्ध लिएर चाहिँ अनमोल छन् क्रिसमस इन सेप्टेम्बरमा हो।
जति चर्चा आप्पाले पायो नेपाली फिल्म इन्डस्ट्रीमा अथवा भारतमा पनि, त्यति चर्चा चाहिँ अनमोल क्षणले पाएन नि।
हजुर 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 हजुर।
यो स्वीकार्न सक्नुहुन्छ?
दुईवटा कुरा, या डेफिनेटली दुईवटा कुरा यस्तो हुन्छ। हामी हो बनाउने बेलामा हामी त्यो, म चाहिँ अलिकति क्यालकुलेटिभ मान्छे छु इन टर्म्स, मलाई थाहा हुन्छ यो कतिसम्म जान्छ कतिसम्म जाँदैन।
तपाईँद्वारा निर्देशित चलचित्र फिचर फिल्म दुईटै।
आप्पा चर्चा अगेन अब हेरे चर्चा हुनमा धेरै कारणहरू छ क्या, धेरै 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 कारण छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ चर्चा होइन, कस्तो खालको चर्चा हो क्या यो बुझ्न हामी भयङ्कर इम्पोर्टेन्ट छ, बुझ्नुभयो नि। क्रिसमस इन सेप्टेम्बर कस्तो खालको चर्चा भयो, आप्पा कस्तो खालको चर्चा भयो, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, चर्चा भन्ने कुरा त आफूले गराएर गर्ने कुरो होइन, अरूले गर्ने कुरा हो होइन। अनि क्रिसमस इन सेप्टेम्बर एउटा सानो फिल्म हो, धेरै लो बजेटमा बनाइएको हो, अनि एउटा सर्टन अडियन्सको लागि टार्गेट गरेर बनाइएको, एउटा सर्टन रेस्ट्रिक्ट, त्यसले त्यसको काम पुरा गर्यो, त्यो जुन त्योभन्दा बगेर पनि बाहिर आयो भनौँ न। हामीले त्यो हाम्रो सानो ठाउँ कालिम्पोङ दार्जिलिङ सिक्किमको लागि बनाएको फिल्म हो, त्यसले त्यो ठाउँ नागेर कहाँ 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 विश्वव्यापी नेपाली क्रिस्चियन समुदाय जहाँ जहाँ थियो त्यहाँनिर त्यसले गएर आफ्नो काम गर्यो। इनफ्याक्ट त्यहाँदेखि बाहिर निस्केर पनि तपाईँको नर्थ इस्टमा सिनेमा फेस्टिभल हुँदाखेरि best film, best actor, best actress पनि जित्यो त्यसले।
वाह,
अब त्यो एक कुरा भयो, त्यसले आफ्नो काम त्यहाँनिर निभाइसकेपछि आप्पाको चर्चामा, किनभने आप्पा मैले अनमोल छन् क्रिसमस इन सेप्टेम्बर गर्दा गर्दै रियलाइज गरेको कुरा चाहिँ यो हो कि मैले प्रभुको वचन चाहिँ यस्तो रियलिस्टिक तरिकाले चाहिँ क्रिस्चियनलाई टार्गेट गरेर होइन, नन क्रिस्चियनलाई टार्गेट गरेर बनाउनुपर्छ। जसलाई प्रभुको बारेमा थाहै छैन उसलाई इन्ट्रोड्युस गराउनुपर्छ, जसलाई प्रभुको प्रेम चाहिँ मैले उनीहरूसँग सेयर गर्नुपर्छ, उनीहरूसँग धर्म परिवर्तन गर्नु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आप्पा बनिँदाखेरि चाहिँ त्यही कारण जब दया हाङ राई यस प्रोजेक्टमा एसोसिएट हुनुभयो, मेरो फिल्मको प्रड्युसर एकदमै हाम्रो एकदम प्रभुमा एकदमै असल व्यक्ति रुदिन सादा लेप्चा सर हुनुहुन्छ, उहाँ हामी सबै आएर यसको स्केल बढेर गयो नि, अनि यसको अडियन्स चाहिँ was targeted all over the world, अनि नेपाली जहाँ जहाँ पनि बनि बसेको छ त्यहाँनिर गएको छ।
ओल
अनि हाम्रो फिल्म त्यसरी नै संसारमा बस्ने नेपालीहरूमा पुगेका छन्, अनि त्यहाँबाट बगेर अब अरू भाषाहरूमा डब हुँदैछ, डब हुँदैछ।
अरू भाषामा पनि हुँदै डब हुने प्रक्रियामा अगाडि बढिरहेका छ, मतलब त्यो डिमान्डिङ हुँदैछ।
हजुर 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 हजुर,
यहाँले फिल्म हो, यसलाई गस्पलको दृष्टिकोणले अथवा क्रिस्चियनिटीको दृष्टिकोणले परिभाषित नगरिदिउँ भनेर यहाँले त्यो भन्न खोज्नु भएको जस्तो लाग्यो, मैले त्यही सङ्केत गरेँ।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर
त्यसो भए हामीले बनाउने फिल्म अहिलेसम्म हामीले देखेको, विशेष गरी नेपालमा निर्माण भएका फिल्महरू, इसाई कथानक चलचित्र भनौँ न, इसाई भनिहालौँ अहिले तपाईँकै सन्दर्भमा, प्रायः जसो धामी झाँक्री अथवा भूतात्माले सताइएको, निको भएको, ड्रग एडिक्सनको लतमा फसेको, त्यस पछाडि येशू ख्रिस्टलाई विश्वास गरेर नयाँ जीवन अनन्त जीवन प्राप्त गरेको कथाको क्लाइमेक्स त्यहाँ गएर समाप्त हुन्छ।
हजुर, जब ऊ कन्भर्ट हुन्छ।
हो, कुनै कुनै पनि इन जेनरल चाहिँ हाम्रा फिल्महरू, विशेष गरी नेपालबाट प्रदर्शन हुने फिल्म, निर्माण हुने फिल्महरू एक दुई मात्र अलिक फरक छन् अहिले पछिल्लो समयमा, नत्र भने प्रायः जसो फिल्महरू चाहिँ त्यही एउटै आम अडियन्सले खोजेको कुरा अलिक फरक हो। तपाईँले भन्नुभयो जस्तै आप्पा फिल्म जस्तै अथवा अनमोल क्षण जस्तै हो, तर अडियन्सले खोजेको कुरा चाहिँ अलिक फरक पाए। भनेपछि तपाईँले आम अहिले जो चाहिँ फिल्ममा नेपालमा रहेर नेपाली भाषीहरूलाई टार्गेट गरेर अथवा विशेष गरी नेपाली क्रिस्चियनहरूलाई टार्गेट गरेर टार्गेट अडियन्सको कुरा यहाँले गरिराख्नु भएको छ, उहाँहरूको टार्गेट अडियन्स प्रायः जसो क्रिस्चियन नै हुन्छन्।
उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के छ? फिल्म मेकिङमा चाहिँ यो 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 कुरा ख्याल गर्नुपर्छ है, त्यसो भए मात्र हामी सेकुलर हलमा चाहिँ हाम्रा फिल्महरू चल्न सक्छन् अथवा उनीहरूले अनुमति दिन सक्छ। अहिले त हाम्रो के छ भने नेपालको प्र्याक्टिस नेपाल चलचित्र विकास बोर्डसम्म पुग्नै सक्दैन।
अनि त्यही भनेको मैले, कसले रोकेको छ? कसैले रोकेको छ तपाईँलाई?
छैन छैन,
कसैले रोकेको छैन नि त तपाईँलाई, होइन?
मलाई होइन, फिल्म मेकरलाई।
होइन, मतलब फिल्म मेकर चाहिँ हामी सबैलाई
हजुर, तर तपाईँलाई कसरी रोक्नु?
तपाईँ हाम्रो टाउकोमा ढकनी कसले लगायो? कसले पनि लगाएको छ, आफैले लगाइरहेछ तपाईँलाई। प्रभुले जब संसारमा आउनुभयो होइन, प्रभु कसको बिचमा गएर काम गर्नुभयो भन्नुहोस् त? प्रभुको आफ्नो टाउकोमा ढकनी थिएन नि त। म यसलाई या एक्ज्याक्टली म्याम।
सबै कहाँ जानुभयो? सबै जाति सम्प्रदाय समूह कहाँ?
अनि त्यही कुराले म के भन्न चाहन्छु भने एउटा सिम्पल वचन छ नि, फिल्म बनाउनु भन्दाखेरि चाहिँ के बुझ्छौँ त हामीले? मोस्ट अफ the time ल अब फिल्म बनाऊ भन्यो भने मान्छेले क्यामेरा सोच्छ, लाइट सोच्छ, सेन्सर बोर्ड सोच्छ, भक्कु मान्छे आएको, स्टार भएको, फ्यान भएको, कुनै के गीत भएको, कुनै के, त्यो सबै हो, त्यो सब चाहिन्छ, त्यो सबै चाहिन्छ।
नृत्य भएको, फाइट भएको होइन, त्यो पनि चाहिन्छ।
तर त्यसको फाउन्डेसन चाहिँ कथा हो नि त। अन्त कथाको पनि फाउन्डेसन चाहिँ कथाको पनि भित्र चाहिँ के छ भने तपाईँले के भन्नु खोजिरहनु भएको त्यति एउटा सिम्पल पोइन्टै त हुन्छ। जहाँ पनि कुनै पनि फिल्म उठाउनुहोस्, संसारको कुनै पनि कला उठाउनुहोस्, भन्न चाहेको खोज त एउटा यस्तो मात्रै त हुन्छ, दुईवटा तिनवटा यस्तो हुन्छ, त्यहाँदेखि बढी त केही पनि त हुँदैन। हामी त्यो हाम्रो चाहिँ त्यो एउटा दुईवटा तिनवटा चाहिँ छैन, त्यहाँदेखि उता चाहिँ सबै कुरा छ। त्यसले गर्दाखेरि चाहिँ
तर एउटा फिल्म पर्फेक्ट हुनुको निम्ति त कथावस्तु स्क्रिप्ट हुँदैन है, कमेन्ट अथवा त्यसको कम्प्लेन गर्ने अथवा केही कमी कमजोरी जरुरी हुन्छ।
कहिले पनि हुँदैन पर्फेक्ट फिल्म, कहिले पनि हुन्न पर्फेक्ट फिल्म, कहिले पनि हुँदैन। डेफिनेटली हजुर। कस्तो भने प्रभु येशू ख्रिस्टले
तर निर्देशकले निर्माण गर्दाखेरि, निर्देशन गर्दाखेरि फिल्म त म पर्फेक्ट बनाउँछु भन्ने सोच बनाउँछ नि त होइन, त्यो अपेक्षा त गरेर हुन्छ नि।
भन्ने सोचमा हुन्छ हजुर, तर एट the same टाइम एकदमै, तर एट the same time आफूलाई रियलाइज हुन्छ कि यो कुरा के भने म पर्फेक्ट बनाउन खोज्दा खोज्दा पनि मलाई थाहा छ यो कुरा इम्पर्फेक्ट हो, तर त्यही इम्पर्फेक्सन नै यो फिल्मको ब्युटी हो। जस्तो बाइबलमा मानिलिनुहोस् न, बाइबलमा प्रभुले बोल्नुभयो, कथामा किन बोल्नुहुन्छ भन्नु one of the major reasons के थाहा छ? आफूले उल्था आफ्नो इन्टरप्रिटेसन के छ त? एउटै बाइबल भर्सबाट कसैले केही बुझिरहेको हुन्छ जसमा प्रभुको आशिष हुन्छ, अर्को के बुझिरहेको हुन्छ जसमा प्रभुको अर्को आशिष लुकिएको हुन्छ नि त।
अथवा अरू बुझिरहेको छ।
किनभने कथामा त्यो पावर हुन्छ नि त होइन। अनि मैले के भन्न खोजिरहेको छु भने हाम्रो मन के छ त, हाम्रो मेन सेन्ट्रल थिम के हो त, हाम्रो भित्र चाहिँ को मेन मोटिभ के हो त? जेको भित्र मोटिभ नभएको, भित्र सेन्स नभएको फिल्म हेऱ्यो भने एकछिन दिन अल्छी लाग्न थाल्छ होइन। सो मैले भन्न कोसिस गरिरहेको छु, क्रिस्चियन फिल्म मेकर होस् या नन क्रिस्चियन फिल्म मेकर होस्, हामी सबैको सेन्ट्रल भित्रको मेन कोर चाहिँ रेडी हुनुपर्छ। त्यहाँ भन्ने कुरा छ भने मात्र।
यहाँले भन्न खोज्नु भएको कथावस्तु चाहिँ दमदार हुनु पर्यो, मेसेज दिने खालको हुनु पर्यो, इन्ट्रेस्टिङ हुनु पर्यो।
डेफिनेटली होइन हजुर। अब त्यो चाहिँ त्यही त हो नि, त्यो चाहिँ फेरि हजुर
जसरी येशू ख्रिस्टले आफ्नो दृष्टान्तमा अडियन्सलाई बताउँदाखेरि उहाँले कथाद्वारा सुरुवात गर्नुहुन्थ्यो, त्यसरी प्रेजेन्ट गर्नुहुन्थ्यो।
हो हो
यहाँले भन्नु खोज्ने कुरा चाहिँ अब फिल्म मेकिङमा छायाङ्कन हुन्छ, अभिनय हुन्छ होइन, स्क्रिप्ट राइटिङ हुन्छ, विभिन्न कुराहरू हुन्छ, अब स्टोरी पनि हुन्छ, कथावस्तु पनि हुन्छ।
यस यस
कथावस्तु नै अझै महत्त्वपूर्ण हो भन्न खोज्नुभयो यहाँले। फिल्मलाई
सबैभन्दा महत्त्वपूर्णै त्यो हो।
कथावस्तु नै हो।
फिल्म भनेको के हो? स्टोरी टेलिङै त हो होइन। त्यो फिल्म स्टोरी टेलिङ नभएको भए चाहिँ अर्कै कुरा हुन्थ्यो। तर फिल्म मानिलिनुहोस् न, एउटा सिम्पल इक्जाम्पल दिन्छु, म्युजिक एन्ड लिरिक्स इक्जाम्पल दिन्छु होइन। म्युजिक एन्ड लिरिक्स, हामीलाई कुनै गीत किन मनपर्छ त, अथवा कुनै एउटा केटाले एउटा केटी किन मनपर्छ, अथवा केटीले केटा किन, सबसे पहिला उसलाई एट्र्याक्ट गर्ने केटीको सुन्दरता हुन्छ या केटाको सुन्दरता हुन्छ, अथवा गीतको मेलोडी हुन्छ। तर हामी फल इन लभ हुने चाहिँ त्यो केटाको चरित्र, केटीको चरित्र र गीतको लिरिक्स नै हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? मेन कुरा त लिरिक्सै हो नि त। यो छायाङ्कन, यो अरू चाहिँ फिल्मको आउटर लुक, ट्रेलरलाई ब्युटिफुल बनाउनु लागि हो क्या, तर मन छुने, मन जित्ने, मनलाई हल्लाउने चाहिँ भित्रको कथा वस्तु नै हुन्छ।
तपाईँसँग यो कुरा गरिरहँदाखेरि विशेष गरी क्रिस्चियन सर्कलकै कुरा गरौँ। आज तपाईँसँग यो यसरी म क्रिस्चियन भन्न बाध्य छु भनौँ न, यो सन्दर्भ त्यही छ।
हजुर
विशेष गरी क्रिस्चियन फिल्म आर्टिस्टहरूले अथवा फिल्म मेकरहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँले भन्न खोज्नुभएको कुरा छायाङ्कन अथवा सेटिङ, प्लट, लोकेसन जे हुन्छ होइन, कता त्यसको स्क्रिप्ट राइटिङ, अभिनय जे हुन्छ, त्यो सँगसँगै कथावस्तुलाई चाहिँ ख्याल गर्नु पऱ्यो भन्न खोज्नुभयो।
हजुर हजुर। त्यो त सबैभन्दा डरलाग्दो अध्ययनै त्यसमा हुनुपर्छ। सिरियसली सबैभन्दा डरलाग्दो अध्ययनै त्यसमा हुनुपर्छ।
कथावस्तु नै, story telling।
Exactly my point. त्यसमा तपाईँको अध्ययन त्यहाँ चाहिँ तपाईँ विक भयो भने त अरू सबै त्यो सेन्सलेस हुन्छ क्या। त्यो ऱ्यापिङ बक्सै, गिफ्ट बक्सै गिफ्ट बक्समा प्याक गरेर भित्र चाहिँ केही नभए जस्तो हुन्छ कि।
त्यसो भए हामी बाइबल पढ्ने फिल्म मेकरहरूले बाइबलमा थुप्रै त्यस्ता कथावस्तुहरू हामी भेट्न सक्छौँ भनेर भन्न सक्छौँ, अथवा छ है
यति बेसी, यति बेसी, यति बेसी। आज तपाईँको वर्ल्ड सिनेमा हेर्नुहोस् न, लु कुरा गरौँ, तपाईँले कुरा गर्नुभयो, संसारको सबैभन्दा ठुलो ब्लकबस्टर फिल्महरू उठाउनुहोस्, संसारलाई को थट प्रोसेसलाई एक डिरेक्सनमा चेन्ज गरेर आजकलको नानीहरूको थट्सहरू सुन्नुहोस्, सबै कुरो जान्नुहोस्। सुपर नेचुरल रेल्मको मात्र कुरा गरिरहेको हुन्छ जहाँ पनि। यो सुपर नेचुरल रेल्मको सुरुवात कहाँबाट भयो त? यो सुपर नेचुरलको कुराहरू कहाँबाट गर्दैछौँ त हामीले? जुनै पनि तपाईँले फेमस सिरिज उठाउनुहोस्, जुनै पनि फेमस कुरा उठाउनुहोस्, यसको सेन्ट्रल थिम कहाँ छ त? आउनुहोस्, बाइबलले बताएको ती कुराहरू हुन्छ,
वा अन्तत बाइबलसँग
आउँछ। किनभने बाइबल त भन्दैछु त, यो त अलग्गै एउटा एक्स्ट्रा कुनै के बुक होइन नि त, यो त एभ्री डेको रियलिस्टिक किताब हो होइन।
सम्बन्धित छ। यो क्रिस्चियनहरूको लागि मात्र होइन,
त्यही कुरा चाहिँ बुझ्नुपर्छ कि हामीले।
यो मानसिकता फाल्न आवश्यक छ, त्याग्न आवश्यक छ।
हजुर हजुर, यो हाम्रो, हजुर, यो हामीले एकदम इज्जत गरेर राख्ने माथि होली बुक होइन। यो हामीले दिनहुँ हामीसित चेपेर हिँड्ने, हामीलाई अक्सिजन जस्तो हो क्या।
डेली लाइफ हो, दैनिक जीवन, दैनिक जीवनी।
एक्ज्याक्टली, एक्ज्याक्टली। अनि योबाट इलस्ट्रेट गरेको घटनाहरू, यसको एक पददेखि अर्को पदको बिचको रहस्यहरू, एक शब्दमा लुकेका गहिराएका कुराहरू एभ्री डे जसले आजसम्म। त्यही कारण त संसारमा कुनै पनि राइटरले they all come back to this, they all come back to this. तपाईँले कुनै पनि मोटिभेसनल स्पिकर सुन्नुहोस्, कुनै पनि, चाहे त्यो कुनै पनि धर्मको किन नहोस् होइन, सेन्ट्रल थिम आउँछ त्यहाँनिर। त्यही कारण जसले येशू ख्रिस्टलाई अथवा प्रभुलाई एउटा धार्मिक चस्माले हेर्छ नि, उसको अन्डरस्ट्यान्डिङ लिमिटेड हुन्छ क्या। जब येशू ख्रिस्टले बोल्नु भएको कुरालाई धार्मिक चस्मादेखि छोडेर यो मान्छे को रहेछ त भनेर एउटा सम्बन्धको तरिकाले जब एक्सप्लोर गर्न थाल्छ नि, डेफिनेटली ऊ त्यहाँ पुग्छ। हामी चाहिँ आजको प्रब्लम के, आधी एक्सप्लोर गरेर पुरा एक्सप्लोर गरेर सोची पठाउँछ क्या। सबसे डेन्जरस फेरि त्यो कि चाहिँ एक्सप्लोर गर्दै नगर, कि चाहिँ गऱ्यो भने पुरा गर। आधी एक्सप्लोर गर्नेहरूले चाहिँ बेसी, जस्तो हामी सबैजना जर्नीमा छौँ नि त होइन, हामीले कोही मान्छेले बाइबल त एकखेप फर्र पढेर आम्बो भन्ने होइन नि त, दिनहुँ त्यहाँ ससाना कुराहरूमा रहेको रहस्यहरू छ। अनि त्यो यति विघ्न कथा छ, यति विघ्न कथा छ, जुन चाहिँ कथालाई चाहिँ युज गरिरहेछ नि त चारैतिर, जुन चाहिँ त्यही प्लटलाई युज भइरहेको। या बाइबलको कुनै पनि च्याप्टर आज पास्टरले सन्डे एउटा वचन, स्याटरडे एउटा वचन दिँदाखेरि किन विश्वासीको मनमा लाग्छ त्यो, किन आजको दिनमा पनि त्यतिकै रेलेभेन्ट छ भन्नुहोस् त? किनभने येशू ख्रिस्टले अचम्मका कुरा गरेन नि त। जस्तै ऋषिमुनिहरूले पनि जब रामायण लेखे, महाभारत लेखे, अरू ग्रन्थहरू लेखे, किन त्यसमा प्र्याक्टिकल कुराहरू छ भन्नुहोस् त? अनि त्यसको फर्मेट किन स्टोरी टेलिङमा छ त?
अनमोलजी, यहाँले जुन कुरा अहिले गरिराख्नु भएको छ, अलि मलाई लाग्छ यो एकदमै वास्तविक कुरा हो, त्यो त सत्य हो।
हजुर हजुर,
आज येशू ख्रिस्ट आफै पनि धर्म स्थापना गर्न आउनु भएन।
एक्ज्याक्ट
बाइबलले भन्छ चाहे जेसुकै गर तर परमेश्वरको महिमा गर।
एक्ज्याक्ट
यहाँले चाहिँ जुन कुराको अहिले जुन कुराबाट तपाईँ प्रेरित हुनुहुन्छ अथवा पवित्र आत्माले जुन कुरा तपाईँलाई निर्देशन गरिराख्नु भएको छ त्यही कुरा तपाईँले फिल्म मार्फत अलिक फरक प्रकारले प्रेजेन्ट गरिराख्नु भएको छ।
हो,
यही कुरा तपाईँले चर्चमा भन्दाखेरि चर्चका सदस्यहरूले, पास्टर अगुवाहरूले अलिकता अलिक फरक भएन भनेर भनिराखेका छैनन्, बुझ्छन् उनीहरूले?
डेफिनेटली। अनि मलाई उसलाई बुझाउने मेरो उयो पनि छैन। फर्स्ट अफ अल सरी, माफ गर्नुहोस्, मैले होइन, एकदमै होइन।
तपाईँको उद्देश्य त्यो होइन।
मैले के भन्न खोजिरहेको छु नि, म जस्तो चर्चबाट आउँछु, म जस्तो ब्याकग्राउन्डबाट आउँछु, हुन्छ नि, विभिन्न फेजेसहरूबाट आएको हामी। अनि त्यसले गर्दाखेरि अनि मलाई मेरो लाइफमा जस जस प्रभुका जनहरूले मलाई मेन्टर गर्नुभयो, आफैमा पनि इम्पर्फेक्ट थिएँ क्या। त्यो मेरो लागि सबभन्दा ब्युटिफुल लेसन थिए।
वाह,
उनीहरू इम्पर्फेक्ट हुँदा हुँदा पनि कसरी आफ्नो इम्पर्फेक्सनलाई एभ्री डे जित्न खोजिरहे क्या, कसरी प्रभुको वचनले उनीहरूको इम्पर्फेक्सनमा हेल्प गरेर उनीहरू एभ्री डे बेटर पर्सन हुँदै गए। अनि त्यो व्यक्तिहरूको माझबाट आएको, म यस्तो ठाउँबाट आएको जहाँनिर जन डी खवास जस्ता राइटरहरूले प्रभुको, म यस्तो अमेजिङ, मेरो एकजना साथी चाहिँ सुजान भन्ने, अनि जन डी अङ्कलको गीत त्यो याद छ, फुलहरू गर्छन् ईश्वरका महिमा बसन्त बागमा, पशु र पन्छी ईश्वरलाई भन्छन्। यो गीत अनि जन्डी अङ्कल पनि दृश्यविहीन हुनुहुन्छ होइन, उहाँ देख्न।
दृष्टिविहीन हुनुहुन्छ,
अनि त्यहाँनिर त्यो दिन सुजानले एउटा म्यागजिन हो कि एउटा पेपरमा अर्को एउटा अन्धोले लेखेको कविता मलाई सुनायो क्या। त्यो कविता यस्ता रङ कस्तो होला, यस्ता मैले त्यहाँ देखेँ क्या फरक। एकजना अन्धोले भन्दैछ, रङ खोज्दैछ क्या उसले, एकदमै राम्रो कविता थियो, कस्तो होला रङ, के होला होइन, आकाशको के होला, कुन के के होला।
इमेजिन गरेको।
अनि अर्को अन्धो छ जसले भन्छ फुलहरू गर्छन् ईश्वरको महिमा प्रशान्त बाग।
वाह, कति कति डिफ्रेन्स है।
यही सानो यही हो पर्सपेक्टिभ के, पर्सपेक्टिभ म्याटर्स। तपाईँलाई थाहा छ म यो कुरामा अहिले स्टडी गरिरहेको कुरा जुडस यहुदी इस्करियोत,
यहुदी इस्करियोत
उसको लाइफमा सबैभन्दा ठुलो ट्रेजेडी के हो भन्नुहोस् त? ऊ त यीशु ख्रिस्टसँगै हिँडेको त भन्नुहोस् त, यीशु ख्रिस्टको त अब के भन्नुहुन्छ, जसरी त्यो 12 जना चेला थियो सँगै हिँडेको त के चाहिँ भयो त भन्दाखेरि चाहिँ एक टाइम शैतानले उसलाई के बिलिभ गर्नुमा बाध्य बनाइदियो कि यीशु ख्रिस्ट भन्दा बहुमूल्य चाहिँ 30वटा चाँदीका सिक्का हुन् भनेर चाहिँ उसले झसङ्गै बिलिभ गरी पठाएको एकछिनको लागि।
सिक्यो।
जब गरिसके त्यसपछि उसले आफै फेरि रियलाइज गरेर त्यसलाई फ्याँकेको छ होइन उसको लाइफ। मलाई लाग्छ आजको दिनमा if we scrap down all Christian, Hindu, Muslim सबै गरेर मान्छे र ईश्वर भन्ने एउटा सम्बन्धमा जब आइपुग्छौँ नि, त्यहाँ यीशु ख्रिस्ट भेट्छौँ भेट्छौँ क्या।
वाह वाह। आज साँच्चै मैले पनि हेर्ने हो भने 15-20 वर्षको मिडिया जर्नीमा चाहिँ मैले पनि देखेको आज एउटा एक खालको त्यो पर्सपेक्टिभमा एक खालको यो भनौँ न जुन नन ट्रेडिसनल अथवा एउटा ट्रेडिसनल पर्सपेक्टिभमा हामी जिराखेका छौँ अथवा हाम्रो प्र्याक्टिस त्यस्तो छ।
हजुर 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 हो
हाम्रा सिनियर अगुवाहरूले अथवा मेन्टरहरूले हामीले त्यसरी मेन्टरिङ गरिदिए, फलस्वरूप हामीले त्यही सिक्यौँ अथवा आम क्रिस्चियनहरूले त्यही सिके। जीवनभन्दा येशू ख्रिस्टको जीवनीभन्दा अथवा उहाँसँगको सम्बन्धभन्दा चाहिँ धर्मलाई प्रचार गर्न धर्ममुखी बढी भयौँ हामी।
हो। यसमा मलाई मेरो विचार के छ भने दुईवटा कुरा राखेर म भन्छु है तपाईँलाई। नम्बर वान कुरा, किन हामीलाई रुल बनाए त्यो पनि हामीले बुझ्न जरुरी छ क्या। मैले भन्न खोजेको चाहिँ यति कुरा
रुल चाहिँ व्यक्तिले, मानिसले, चर्च समूहले, सम्प्रदायले बनाइदियो, बाइबलले बनाएको होइन।
बनाएँ है हजुर, त किन बनाएँ त्यो सोध्न इम्पोर्टेन्ट छ कि। कस्तो हुन्छ भने आजकलको म दुइटै पक्षलाई भन्छु, म यङ्गर जेनेरेसनलाई पनि बुझ्छु, ओल्डर जेनेरेसनलाई पनि बुझेर भन्छु। ओल्डर जेनेरेसनले रुललाई एकदमै मजाले फलो गर्छ क्या। अथवा मानिलिनुहोस् एउटा सीमा गाडिएको छ, सीमामा भित्ता उठाइएको छ होइन, भित्तालाई हेरेर यङ्गर जेनेरेसनले यो भन्छ यो भित्ता किन भएको, यसलाई तोडौँ भन्छ।
त्यहाँ पारी के छ त्यो हेर भन्छ।
जेनेरेसनले, ओल्डर जेनेरेसनले भन्छ यो भित्ता राख, यसलाई राख्नुपर्छ। मलाई लाग्छ यङ्गर जेनेरेसनले सोध्नुपर्ने प्रश्न यो भित्ता किन छ, why was it put up in the first place, केही कारण त छ होला नि त त्यो लगाउने। अनि जब त्यो गहिराइमा बुझ्छ, ऊ त्यो गहिराइमा पुग्यो उसले आइदर उसले यो रियलाइज गर्छ कि यो भित्ता हाउडामा लगाएको यसलाई तोड्नुपर्छ, नभए यो रियलाइज गर्छ कि यो भित्ताले चाहिँ खासमा हामीलाई उताबाट आउने डेन्जर्सबाट प्रोटेक्ट गरिरहेछ। प्रब्लम चाहिँ यहाँ के छ, भित्ता तोड्नुपर्छ, तोड्नुपर्छ, किन तोड्नुपर्छ थाहा छैन। यङ्गर जेनेरेसनको प्रब्लम यो, ओल्डर जेनेरेसनको प्रब्लम यो भित्ता राखेको छ, अब यो हामी नि माया छ होइन कि, त्यही हो क्या। क्राइस्टलाई पनि हामीले बुझ्ने चाहिँ त्यो क्राइस्टलाई, जस्तो म आफैलाई पनि धेरै प्रश्न गर्छु, मेरो टिमलाई, मेरो साथीलाई, मेरो वाइफलाई, मेरो सबलाई भन्छु, तिमी क्रिस्चियन किन हो त? किनभने तिमीले क्रिस्चियन परिवारमा जन्म्यौ। तिमी हिन्दू किन हो? तिमी हिन्दू परिवारमा जन्म्यौ। आज मानिलिनुहोस् तपाईँलाई मैले एउटा नयाँ जुत्ता किन्नु छ भने, एउटा नयाँ कम्प्युटर किन्नु छ भने अनलाइन हामीले हेर्छौँ, दोकानमा गएर हेर्छौँ, यति बेसी रिसर्च गर्छौँ, जुन कुरा हामीसित 2 वर्ष, 1 वर्ष, 3 वर्ष बस्छ। तर जुन चाहिँ कुरा चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ, हाम्रो आत्मासँग सम्बन्धित छ, हाम्रो प्राणसँग सम्बन्धित छ, हाम्रो मानसिकता, हाम्रो सबै कुरासँग सम्बन्धित छ, त्यो कुरालाई चाहिँ जस्तो जस्तो आयो त्यस्तै लिए यसमा रिसर्च किन नगर्ने त?
त्यसलाई इजिली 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 राख्ने। वाह,
अनि प्रभुले चाहिँ त्यही कारण त भन्नुभएको छ त, चाखिएर।
आमेन।
प्रभुले त्यही कारण त प्रभुले थोमसलाई भन्नुहुन्छ कि थोमस पनि त प्रभुसँगै हिँडेको, प्रभु तपाईँ हो के भन्दा प्रभुले त्यही कारण त छुनु दिनु भएन, नभए त ठ्याम्मै थप्पड दिनुहुन्थ्यो होला नि, तपाईँ यत्रो हिँडिस् मसँग भनेर होइन।
मलाई चाखेर हेर
मलाई लागेको कुरा चाहिँ योहरू।
अनमोलजी, एकदम इन्ट्रेस्टिङ टक भइराखेको छ। मलाई लाग्छ मैले यो यस्तो टक चाहिँ पहिलोपटक यो 15-20 वर्षको यात्रामा पहिलोपटक यस्तो खालको विचारबाट प्रवृत्त एकजना व्यक्तिलाई भेट्दैछु, फिल्मकर्मी हुनुहुन्छ।
हजुर हजुर हजुर
हामी कुराकानीमा अगाडि बढौँ। अर्को कुरा, यहाँले जुन फिल्ममा कथावस्तुबाट पिताको प्रेम, स्वर्गीय पिताको प्रेमलाई प्रेजेन्ट गर्न खोज्नु भएको छ, त्यही कुरालाई तपाईँले इन्डाइरेक्टली प्रेजेन्ट गर्नुभयो फिल्ममा।
हजुर हो
एकछिन म प्रश्न गर्दैछु, इन्डाइरेक्टली प्रेजेन्ट गर्नुभयो, डाइरेक्टली प्रेजेन्ट गर्नु भएन।
हो हो हो
तपाईँले डाइरेक्टली प्रेजेन्ट नगरेर इन्डाइरेक्टली प्रेजेन्ट गर्नुको, यो फिल्ममा प्रेजेन्ट गर्नुको, सन्देश दिन खोज्नुको त्यही नै यो फिल्म, त्यही नै यही फिल्मको एउटा सुन्दरता हो भनेर भन्दाखेरि मैले ठिक भन्छु?
हो। हो, त्यो फिल्म, यो फिल्म, हाम्रो यो फिल्मको टेक्निकको एउटा सुन्दर।
फलस्वरूप 51 दिन रनिङ भइसक्यो, क्रस गरिसक्यो इन्डियामा, भारतमा, नेपालमा करिब एक महिना फिल्म हलमा चल्यो लगातार।
हो। हजुर हजुर, हो,
यही नै हो त्यसो भए
एक्ज्याक्टली। क्राइस्टले पनि त मानिलिनुहोस्, एउटा मान्छे आउँछन् अनि प्रभुलाई गएर, प्रभुलाई एउटा स्त्रीलाई ऊ बेविचारी हो भनेर सबले ढुङ्गा हिँडाए, प्रभुले गएर ए नहेका ढुङ्गा भन्नु सक्नुहुन्थ्यो नि त, यस्तो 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 भन्नुहुन्थ्यो।
भने हो
तर प्रभुले के गर्नुभयो, लाइन गरिदिनु भयो। मैले यीशु क्रिस्टको स्टाइल एकदम चोर्न कोसिस गरिरहेको छु क्या
हुनु पऱ्यो नि यो वास्तवमा, होइन?
मैले उहाँको जस्तो style, हजुर हजुर, अनि त्यो स्टाइललाई मैले आफ्नो आफ्नो स्टोरी टेलिङ स्टाइलमा इन्कल्केट गर्ने कोसिस मात्र हो।
Do as Jesus did अथवा डु
म सक्दिनँ पनि होला, तर मेरो कोसिस छ कि उहाँले जस्तो प्रकारले, मानिलिनुहोस् न, इक्जाम्पल दिन्छु ल मैले सानो कुरा, तपाईँलाई मैले बुझ्नुपर्छ क्या। हामीलाई थाहा छ प्रभुको एउटा one of the biggest miracle चाहिँ 5000 जनालाई दुईवटा रोटी, पाँचवटा रोटी दुईवटा माछा खुवाउनु भयो होइन।
खुवाउनु भयो
अब त्यो ठिक छ एकछिन, तर मेरो दिमागमा सोच्नुहोस् ल, त्यो टाइममा जब माइक्रोफोन थिएन, त्यो टाइममा जब अर्गनाइज्ड हल्स थिएन, अकस्टिक सिस्टम राम्रो थिएन, भिडमा डाँडामा गाँडामा 5000 मान्छे भनेको सोच्नुहोस् त, आजको टाइममा पनि 5000 भने गरेको छैन, वुमेनलाई काउन्ट गरेको छैन है।
थिएन, थिएन, सानो होइन। फेरि त्यसमा बच्चा बच्चीलाई काउन्ट गरिएको छैन, उनीहरूलाई पनि
हजुर, अब तपाईँ सोच्नुहोस् त, त्यो मान्छेकोमा त केही जादु हुनुपर्छ नि जसले यति मान्छे अट्र्याक्ट गरिरहेको छ नि त। उसको भनाइमा, गराइमा, सबै कुरामा एउटा यस्तो क्यारिजमा छ, एउटा यस्तो अमेजिङ कुरा छ जसले यति मान्छेलाई आफ्नो काम धन्दा सब छोडेर पछि लागिरहेछ नि त। किन लागिरहेछ त भन्दाखेरि चाहिँ डेफिनेटली त्यो भित्री प्रभुको इनर ज्योति कुरा छ, तर आउटर सेन्समा इन टर्म्स अफ हामीले art or in terms of हामीले मिडियाको तर्फ हेऱ्यो भने त डेफिनेटली त्यो मान्छेको स्टोरी टेलिङ केपेबिलिटी चाहिँ भयङ्कर हो नि त। जो मान्छेले मानिलिनुहोस् न, आजको संसार एक मिनटको संसार हो, एक मिनटमा तिमीले आफ्नो सबै कुरा
अत्कलामा सारा संसारै किचमिचमा हेर्न सक्छ।
भन्नुपर्छ होइन, भनेन भने तिमी बोरिङ हुन्छौ। पहिला 7 मिनट्स थियो अटेन्सन स्प्यान, अहिले 1 मिनटमा झरेको छ। त्यो 1 मिनटको भिडियो पनि बोरिङ लाग्न थाल्छ हामीलाई। अब त 15 सेकेन्डको टिकटक भिडियो आएछ, 15 सेकेन्डको टिकटक 15 सेकेन्डमा मान्छे चढ्छ झर्छ होइन। त्यो टाइममा चाहिँ 2 घन्टा फिल्म हलमा भयङ्कर डिरेक्टरले जसको अध्ययन 2 घन्टा राख्नु साह्रो पर्छ, तर मानिलिनुहोस् यहाँ एउटा यस्तो व्यक्ति थियो जसले उसको पछाडि चाहिँ हजारौँ मान्छेहरू चाहिँ एभ्री डे आउँदै जाँदै, त्यो मान्छेकोमा के थियो त? One of the bigger things he had was how to tell stories नि त।
वाह,
अनि त्यो स्टोरिजले चाहिँ मलाई इन्सपायर गरेको क्या, उसको स्टाइलले।
त्यसो भए त बाइबल आफैमा चाहिँ एउटा कथाको भण्डारण हो फिल्म मेकरको निम्ति, है?
डेफिनेटली डेफिनेटली एउटा फिल्म मेकरको निम्ति कथाको भण्डार हो, एउटा फिजिसिस्टको लागि सबभन्दा ठुलो च्यालेन्ज हो। एउटा कति मान्छेले भन्नु त ट्राई गरे बाइबललाई प्रुभ रङ गर्नु, लास्टमा आफै परिवर्तन भएर आए होइन। मैले आधा आधा लेभलमा रिसर्च गर्नेहरू चाहिँ जहिले पनि उयो हुन्छ, गऱ्यो भने पुरा गर्नुपर्छ, कि चाहिँ नगर, रिसर्च गर्दै नगर, गऱ्यो भने चाहिँ do it till it's finished हुन्छ नि। अनि त्यति बेला हामीले रियलाइज गर्छौँ बाइबल किन अझै पनि यत्रो पुरानो पास्टर बुवाहरूलाई जसले 40 वर्ष 50 वर्ष यो अध्ययन गरेर मानिस कहाँ त्यो ल्याउँदाखेरि किन त्यो वचन आज पनि उहाँहरूलाई यति साह्रो रेलेभेन्ट नयाँ लाग्छ त? प्रभुको वचन छ नि त त्यहाँनिर। अनि प्रभुको वचन चाहिँ जिउँदो छ भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ प्रभुको वचन जिउँदो छ भन्दाखेरि त्यो भित्र चाहिँ त्यो वचनको भित्रपट्टि DNA, molecule, atom, electron, proton, न्युट्रोनको भित्र गएर सबै कुरामा चाहिँ के छ भन्दा चाहिँ प्रभुको अब लाइफको अक्सिजनको मोलिक्युल्सहरू छ भनौँ न, इक्जाम्पल गरौँ न। One of the bigger things हेर्नुहोस् न, साइन्ससँग कुरामा गर्दाखेरि अस्ति धेरै कुराहरू हुँदा हुँदा what is the one of the large tiniest particle भन्दा लास्टमा आउँदा चाहिँ they called it light छ अरे त्यहाँनिर होइन, अझै गड पार्टिकल भन्ने होइन। एउटा साधारण हिसाबमा भन्नु भने त्यसको सबभन्दा सुरुवात चाहिँ लाइट अरे। अन्त म जेनेसिस 1मा गएको नि क्या, in the beginning there was nothing and God said let there be light भन्यो नि त। सुरुवात चाहिँ त्यहाँ लाइटबाट भयो, अहिले फेरि त्यही कुरा प्रुफ भइरहेको छ त।
सबसे टाइनिएस्ट मलिक्युल त धेरै छ नि त अन्त, होइन? वान अफ the major थिङ्समा हामीले, सो मैले के भने हाम्रो यो हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हुनुपर्छ कि जसले पनि बाइबललाई एउटा क्रिस्चियनहरूको किताब हो भनेर पढ्छन्, उसले त्यसको रहस्य कहिले पनि त्यही कारण प्रब्लम भएन।
तर त्यसरी सिकाइयो नि चर्चमा पनि त, अग्रजहरूले त्यसरी सिकाइदिए, त्यही सिकिए नयाँ जेनेरेसनले पनि अथवा यो जेनेरेसनले पनि।
हो, किन भन्नुहोस् त, किन? ए, डेफिनेटली प्रभुको अन्डरस्ट्यान्डिङ अफ चर्च त हामीले फर्स्ट जेनेरेसन मण्डलीमा देख्छौँ नि त। फर्स्ट जेनेरेसन मण्डली जुन चाहिँ थिए, प्रभु उयो भइसकेपछि त्यहाँदेखि पत्रुसहरू सबै मिलेर त्यहाँनिर उनीहरूले स्टार्ट गरेको चर्च कस्तो थियो भने धनीले आफ्नो सबै कुरा बेचेर लिएर आउँथे अनि गरिब धनी सबै एक भएर बस्थे, एउटै कलोनीमा एउटै ठाउँमा मर मिलेर जीवन यस्तो असल।
बराबर
त्यो पो हो त प्रभुको चर्च त, प्रभुको खास अन्डरस्ट्यान्डिङ अफ चर्च। अनि त्यो प्रभुको सोचमा होइन, आज हामी कहाँ छ तपाईँ आफै भन्नुहोस् त ल,
कम्पेरिजन गर्दाखेरि
कम्पेयर गरेर हेर्नुहोस् न, आज हाम्रो चर्च के भयो त?
यहाँले एउटा गम्भीर कुरा गर्दै हुनुहुन्छ। नेपाली मण्डली, नेपाली भाषी चर्चहरूले,
हो।
विशेष गरी नेपाली भाषीको कुरा, हामी नेपाली भएको कारण, नेपाली भाषी भएको कारण चर्च त सबैले सुधार गर्नुपर्ने होला विश्वभरिकै चर्चहरूले। यहाँले देख्नुभएको कुरा चाहिँ नेपाली भाषी चर्चहरूले अब सुधार गर्नुपर्ने कुरा थुप्रै देख्नुभयो।
हजुर, म
यही कुरा तपाईँले कुनै दिन फिल्ममा प्रेजेन्ट गर्न सक्नुहुन्छ?
डेफिनेटली
तपाईँको योजना केही छ
यस्तो हुन्छ, म एउटा सब्जेक्टमा काम गर्दै हजुर एउटामै गर्छु हजुर, होइन, डेफिनेटली म मेरो एउटा फाइन्डिङ गड भन्ने एउटा स्क्रिप्ट लेख्दैछु मैले, होइन, फाइन्डिङ गड।
ताकि टार्गेट ग्रुप तपाईँको बिलिभर्स मात्र हुन सकोस्? वा फाइन्डिङ गड, परमेश्वरलाई खोज्न
अनि या अनि it's about that only क्या। अब अबाउट हामी कता कता कोही बेला यस्तो लाग्दैन जो चाहिँ न तपाईँलाई याद छ कन्भर्ट भएको क्रिस्चियनहरू प्रभुमा अझै अगाडि हुन्छ नि बर्न क्रिस्चियन भन्दा, याद गर्नुभएको छ? जसले प्रभुलाई जीवनमा पछि गएर आफै पाए नि, र जो चाहिँ प्रभुमै नै प्रभु मतलब विश्वासी परिवारमै जन्मिए, त्यो मान्छे र जसले प्रभुलाई पाए त्यसको बिचमा फरक हेर्नुहोस् ल, तपाईँ आफै कुन दिन देख्नुहुन्छ क्या। उस
कुन दिन होइन, अहिले पनि देखिन्छ नि हामीले खोज्यौँ भने।
one of the greatest thing के भन्नुहोस् त, one of the greatest thing कि प्रभुले हामीलाई दिनुभएको कुरा के भन्नुहोस् त, the gift of free will हो नि त। हामीलाई चुज गर्ने, चोइस गर्ने शक्ति जुन चाहिँ दिनुभयो, जुन चाहिँ स्वर्गदूतहरूमा पनि छैन नि, त्यसले हामीलाई सबभन्दा अलग बनाउँछ नि त। त्यसले हामीलाई सबैभन्दा आजको संसारले हेर्नुहोस् न के भन्छ, जुनै पनि एड क्याम्पेनमा अथवा अलिक अगाडिको एड क्याम्पेन यो थियो अनि यही कुरालाई नै घुमाइफिराइ भनिरहेछ। अनि आजको दिनमा सबैले एक भाइ तिमी बी your self है, बहिनी तिमी बी you, me भनेर फोटोमा हाल्छ हामीले, me me be yourself, ठिक छ, भेरी गुड, तर my question is who are you हो नि त। हामी त्यो तिमी को हो त भन्ने आफैले आफैलाई चिन्ने जर्नीमा चाहिँ क्राइस्ट बिना चाहिँ सबै जर्नी सबै रिसर्च नै अधुरो हुन्छ नि त, इन एभ्री फिल्ड क्या, in every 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 field हुन्छ नि, किनभने सोर्स उहाँ हुनुहुन्छ नि त, होइन। मान्छेले अरू धर्मको व्यक्तिहरूले पनि यो कुराहरूलाई अनि हामी आफै क्रिस्चियन्सहरूले हामी अरूलाई कठोर भन्छ नि, सबसे कठोर हामी हो नि खासमा, होइन। तर why do you believe the things you believe भन्ने चाहिँ हामीले कहिले पनि सोध्दैनौँ नि त।
कट्टर यहाँ यो मानेमा कि नचाहिने कुरामा कट्टर, जुन चाहिँ आवश्यक छैन, जुन चाहिँ बाइबलमा उल्लेख गरेको भएको छैन, तर हाम्रो प्र्याक्टिसमा त्यो देखियो, कट्टरपना देखियो।
डेफिनेटली मलाई हो एक्ज्याक्टली पीके भन्ने फिल्म, त्योभन्दा अगाडि ओ my God भन्ने फिल्मले तिन चारवटा ब्युटिफुल कुराहरू उठायो क्या। मलाई पीकेको सबभन्दा ब्युटिफुल लागेको चाहिँ हमें हमारी भगवान की रक्षा गर्न आता है भन्छ नि, होइन, जो इंसान सारा ब्रह्माण्ड बनाएगा उसका रक्षा तुम करोगे भन्छ नि। सबसे अमेजिङ मलाई लागेको कुरा त्यो हो कि साँच्चै नै आज तपाईँ र मैले क्रिस्चियनिटीलाई चाहिँ इन टर्म्स अफ हामीले कसरी प्रेजेन्ट गरिरहेको छ। अर्को तपाईँले बोलेको वचन त एकछिन फिका हुन्छ, तर तपाईँले जिउने लाइफ चाहिँ सबसे उयो हुन्छ नि त, होइन?
आफ्नो अनुकूलतालाई ख्याल गरेर त्यसरी अगाडि लिनु भएन।
हजुर एक्ज्याक्ट हो। अनि जहाँ जुन चाहिँ ठाउँमा प्रभुको सबसे जरुरत छ त्यो ठाउँमा चाहिँ प्रभुको वचन सबसे कम गएको छ क्या। तर जुन चाहिँ ठाउँमा चाहिँ प्रभुकै मान्छेहरू मात्रै छ त्यहाँ त प्रभुको कुरा छँदैछ नि त। त्यहाँ त क्लास 2मा जानु पऱ्यो, त्यहाँदेखि 3, 4, 5 हुँदै प्रभुसँगको रिलेसनसिप सर्कलमा ग्रो हुँदै इन डेप्थ जाँदै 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 जानु पऱ्यो त्यो। अनि अब कसैले प्रभुलाई कुन चाहिँ हिसाबले बुझेछ त्यो अर्को मान्छेले चाहिँ के सोच्दैन, होइन प्रभु त मैले बुझे जस्तो मात्र हो नि त, प्रभुले उसले बुझे जस्तो कहाँ हुन्छ त भन्ने हाम्रो एउटा गलतफहमी छ क्या। हाम्रो इसाई समुदायमा पनि हाम्रो विभिन्न ठाउँमा कस्तो छ भने तपाईँले प्रभुलाई जस्तो तरिकाले बुझ्नु भएको छ, सायद मैले त्यसलाई प्रभु बुझेँ भने त्यो मान्छे गलत हो भन्ने खालको हाम्रो अन्डरस्ट्यान्डिङ छ नि त।
एउटा ट्याग लगाइन्छ।
हजुर, त प्रभु त यस्तो भास्ट हुनुहुन्छ नि त, होइन? प्रभु त यस्तो यस्तो अब मानिलियो अझ ठुलो गाडीलाई गोजीमा हाल्नु खोजे जस्तो, गोजीमा जति पार्ट बस्यो त्यो मात्रै गाडी हो त होइन नि त। गाडी त एकदमै ठुलो छ। सो हाम्रो अन्डरस्ट्यान्डिङ पनि प्रभुको लागि त्यस्तै ठुलो हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको अन्तिम उद्देश्य अन्तत तपाईँले बन्ने फिल्म जुन बनिए निर्माण अथवा अलरेडी रिलिज भइसक्यो दुईवटा फिल्म होइन, र आगामी दिनमा भविष्यका दिनमा अझै फिल्म बन्लान्, अन्तत त्यो फिल्मको अन्तिम उद्देश्य चाहिँ मण्डली अथवा ख्रिस्ट येशूको शरीर निर्माण गर्नु हो।
भन्छन्। डेफिनेटली, डेफिनेटली, डेफिनेटली,
कुनै न कुनै तवरले इन्डाइरेक्टली मेसेज दिएर प्रेजेन्ट गरेर।
डेफिनेटली। म के फिल गर्छु भने, why I'm so excited whenever it comes to interviews अरू, किन भन्दाखेरि चाहिँ नि मलाई थाहा छ फिल्म्स मान्छेले एन्टरटेनमेन्टको लागि हेर्छ क्या, डेफिनेटली हेर्छ। र त्यो एन्टरटेनमेन्टमा प्रड्युस गर्न सकेको क्वेसन चाहिँ मान्छेले लिन्छ।
इन्टरटेनमेन्टमा पनि त सन्देश त हुन्छ नि त होइन, अडियन्सले रिसिभ गर्ने सन्देश।
एक्ज्याक्टली, त्यो एउटा पोइन्ट, त्यो कुरा चाहिँ मान्छेको दिमागमा घुमिबस्छ क्या। The world of advertisement actually runs for that नै त। किन मान्छेले यत्रो पैसा गरेर होर्डिङ लाउँछ भन्नुहोस् त? तपाईँ कोही बेला सोच्नु भएको छ किन लाउँछ होला? किनभने तपाईँले एउटा कुरा देख्नुहुन्छ, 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 देख्नुहुन्छ। मानिलिनुहोस् तपाईँ हिँड्ने वरिपरि चाहिँ कोलगेटको मात्रै, तपाईँले टिभी खोल्दा पनि कोलगेटको मात्रै एडभर्टिजमेन्ट आइबस्छ भने नि, अनि तपाईँको एक महिना बादमा घरमा टुथपेस्ट सकिन्छ र तपाईँ दोकानमा जाँदाखेरि नि, पसलमा जाँदाखेरि तपाईँले उठाउने पेप्सोडेन्ट र कोलगेट छ भने तपाईँले कोलगेट उठाउनुहुन्छ नि त, बुझ्नुभयो?
कोलगेट नै खोज्छु।
तपाईँको अन्तिम प्रडक्ट चाहिँ त्यहाँ हो नि त कि उसले उयो गर्यो। अब म के सोच्छु भने मैले चाहिँ प्रभुको कुरालाई एन्टरटेनमेन्ट फ्याक्टरमा मैले लिएर आउँछु, अनि म प्रभुको कुराहरूलाई चाहिँ मान्छेसँग लिएर आउँछु। अनि लिएपछि म दिने इन्टरभ्युजमा मान्छे भेट्ने, मलाई थाहा छ नि मलाई मान्छेले हेरिरहेछ भनेर, बुझ्नुभयो? सबले हेर्दैन मलाई, धेरै धेरै फ्यु जसले हेर्छ। हेर्दै जाँदाखेरि उनीहरूसँग चाहिँ मैले त्यो उनीहरूको क्वेसन्सहरू डिपर हुँदै जान्छ, डिपर हुँदै जान्छ, र अन्तमा उनीहरूसँग पनि मैले कसैलाई क्रिस्चियन बनाउन सक्दिनँ नि त। मैले त मेरो काम त प्रभुले भन्नुभएको छ नि, मेरो काम त हामीले बिउ फ्याँक्छौँ, कति बाँझो राम्रो जमिनमा पर्छ, कति ढुङ्गामा पर्छ, कति केमा हुन्छ होइन। तर you never know नि त कतिको हार्ट मलिलो छ, थाहा छैन नि तपाईँलाई मलाई त होइन। तपाईँ र मैले त प्रभुको कमान्डमेन्टलाई फलो गर्ने। That is why त्यो अमेजिङ ठुलो सिनेमा मेकर छ नि त माथि, जसले हामीलाई अहिले हाम्रो रोल दिइरहनु भएको छ। हाम्रो काम चाहिँ डाइरेक्टर हुने होइन नि त्यति बेला, हाम्रो काम चाहिँ एक्टर भएर राम्रो एक्टिङ गर्ने काम हो, किनभने असली कथा त उहाँले भन्नुहुँदैछ नि त। अनि त्यो कथाप्रति हामी फेथफुल हुनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मेरो सिनेमामा म भयङ्कर हुनु is not the उद्देश्य, म उयो तर म रेलेभेन्ट हुनु र प्रभुको कुरालाई इन it's truth radical सेन्समा मैले भन्नु चाहिँ मेरो उयो हो। त्यसले गर्दाखेरि म त्यसलाई भन्छु। कोही बेला मलाई लाग्छ हामी क्रिस्चियन्सहरूले नि मानि एउटा लभ सङ सुन्नु हुँदैन भन्छ, कुनै के भन्छ, किन तपाईँको फिलिङ्स छैन? तपाईँलाई फिलिङ हुँदैन? तपाईँलाई माया गर्नु, तपाईँलाई केटी मन पर्दैन? तपाईँले you have you ever not fallen in love? अनि जब तपाईँ लभमा हुँदाखेरि तपाईँलाई मिठो गीतहरू गाउनु मन पर्दैन कि उसको तपाईँलाई याद आउँदैन? अनि उसको यादमा तपाईँले गीत हुँदैन तपाईँलाई?
तर त्यही अवस्थामा पनि त परमेश्वरका गीतहरू सुन्नुपर्छ भन्ने मान्यता छ नि त।
एक्ज्याक्टली।
त्यहाँ परमेश्वर पनि त तपाईँ
त तपाईँ भन्नुहोस् न त, तपाईँ लभमा
आत्मिक उपहार मिडिया प्रस्तुत गर्दछ कार्यक्रम उपहार टक, कुमार सिंह विष्टको साथमा।